गायेश्वरी मनोहराका अध्यक्ष हुनुहुन्छ उहाँ। त्यस्तै गरेर गोकर्णेश्वर अध्यक्ष निराजन आचार्य सरलाई मैले आफ्ना स्वभावहरू राखिदिनुको लागि अत्यन्त छोटो 2 मिनटभित्रमा सम्बोधनलाई भ्याइदिनु हुनुको लागि मैले हार्दिक अनुरोध गर्दछु।
यस नेसनल प्याप्सन स्थापना दिवस कार्यक्रमका सभाध्यक्षज्यू, जिल्ला अध्यक्ष अमृत खड्का सर, आजका यस कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथि महाश्रम शर्माज्यू, विशेष अतिथि राष्ट्रिय अध्यक्ष सुभाष न्युपानेज्यू।
निर्देशकज्यूहरू र उपस्थित सम्पूर्णमा म नेसनल प्याप्सन टोखाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र 27औँ स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेसनल प्याप्सन 27 वर्षको बनिरहँदा हामी अलि पछि नेसनल प्याप्सनमा बामेसरिरहेका सदस्यहरूले।
मैले केन्द्रीय कमिटीको सीसी ग्रुपमा बाहेक यो 18-18 महिनाको कुरा मेरो फेसबुक पेजमा तपाईहरुको जिल्लाको हरेक ग्रुपमा एउटा पनि म्यासेज हालेको देख्नुहुन्छ भने गर्नुहोस् मलाई गाली, म त्यो गाली सहन तयार छु, त्यो सङ्गठन बिगार्यो भन्ने आरोप सहन तयार छु। तर आधिकारिक ठाउँमा उठाएर त्यसको निचोड निकाल्न सक्दैनौँ, सहीलाई सही र गलतलाई गलत भन्न सक्दैनौँ भने हामीले कसरी हाम्रा जनशक्तिलाई असल बनाउन सक्छौँ? हामीले त शिक्षामा काम गरेको, हामी आज केमा अल्मलिरहेछौँ हेर्नुहोस् त। हामीमा नैतिकताको कमजोरी भयो। किन भयो? हामीले भूगोल पढाउन दिएनौँ, भूगोल पढाउनुपर्छ भनेनौँ, इतिहास पढाउन दिएनौँ, नैतिक शिक्षा हटाउन विरोध गरेनौँ। सङ्गठनले त्यो नगरेका कारणले आज सङ्गठनमा नेतृत्वमा पनि विचलन आयो। हामीमा मोरालिटीको कम भयो। कसले काम गर्न सक्छ सक्दैन त्यो मूल्याङ्कनको विषय हो, तर दिएको जिम्मेवारी उहाँले पाउनुपर्छ भनेर सत्य बोल्न नसक्दाखेरिको परिणाम हो। आज पनि यहाँ कसैलाई लाग्न सक्ला यसले सुभाष सरको कुरा गर्यो, मैले त्यो भनिरहेको छैन, सत्यताको कुरा गरेको छु। सङ्गठन सत्यतामा अडिनुपर्छ, घर पनि सत्यतामा अडिनुपर्छ। हेर्नुहोस्, घरको बाबाले झुट बोल्यो भने छोराछोरीले पनि झुट बोल्छन्। त्यसैले अबको महाधिवेशन अब जे भयो भयो, यसलाई जिरो our गरौँ सर। सबै साथीहरूलाई म भन्छु यो जिरो our गरौँ, हामी अब शुद्धिकरणमा जाउँ। शुद्धिकरण भनेको के हो भने अब नीतिमा काम गरौँ। हाम्रो करिकुलम कस्तो हुने कुरामा डोनर एजेन्सीले काम नगरोस्, हाम्रा सल्लाहले काम गरोस् भन्ने हैसियत बनाऊ। त्यो बनाउनलाई हामी सक्छौँ, किनभने एउटा प्रिन्सिपलले केही नभए भने 300देखि 3000 विद्यार्थीको लिड गरेको छ। त्यो 3000 विद्यार्थी भनेको कति सङ्ख्या हो त्यो टोलमा हेर्नुहोस्, त्यो जिल्लामा हेर्नुहोस्, त्यो नगरमा हेर्नुहोस्। त्यसैले हामी हाम्रो शक्तिलाई चिनौँ। त्योभन्दा ठुलो शक्ति हाम्रो सङ्गठन हो, सङ्गठनलाई चिनौँ। म यहाँहरूलाई हात जोडेर भन्न चाहन्छु, यदि हामी जस्तो व्यक्तिहरू आउँदाखेरि विवाद हुन्छ भने हामी फागुनसम्म त हाम्रो बोकाएको भारी जिम्मेवारी छ, त्यो जिम्मेवारीमा बस्नै पर्नेछ। फागुनपछि हामी नेतृत्व बिना हिचकिचाहट हस्तान्तरण गर्न तयार छौँ। जो आउँदाखेरि सङ्गठन राम्रो हुन्छ बनोस्, हामी यसको गर्विलो सदस्य बनेर बस्न तयार छौँ। तर उपस्थिति पनि नहुने, समाधान भएन पनि भन्ने यो काम नगरौँ। सबै साथीहरू आइदिनुहोस्, गइदिनुहोस्, हामी पनि जान्छौँ, त्यहाँ बसौँ, छलफल गरौँ। 2 दिनको कार्यक्रम छ, कहाँ महाधिवेशन गर्ने, कसरी महाधिवेशन गर्ने, हाम्रा एजेन्डाहरू के लाने, त्यसपछि उम्मेदवार कति हुने भन्ने कुरा केही छैन। दसौँजना हजुरहरू सबै, हामी सबै।
यो स्थापना दिवसको रूपमा दिवसको दिनमा मलाई यो भित्रको आन्तरिक कुराहरू गर्ने त्यति धेरै मन पनि थिएन। मैले एउटा कुरा मात्रै के भन्छु भने साथीहरूको अलि मैले झिनो उपस्थिति देखेको छु यहाँ। हुन त अहिले एउटा खालको व्यस्तता छ साथीहरूमा, अहिले टुर पनि धेरै जानुभएको छ। यसो सोसियल मिडियामा हेऱ्यो भने विद्यार्थीहरू लिएर फरक ठाउँहरूमा घुमिरहेको देखिरहेको छु, त्यो कारण पनि एउटा कारण होला। तर स्थापना दिवसलाई एकदमै महत्त्व ठानेर तपाईँहरूको उपस्थिति राम्रो भएन भने हामी सङ्गठनबाट धेरै कुराको अपेक्षा गर्न सक्दैनौँ, किनभने बडा अप्ठ्यारो जटिल परिस्थितिमा हामी छौँ। लामो समय पछाडि सङ्घीय शिक्षा ऐन बन्दैछ, विभिन्न खालका कुराहरू आइरहेछन्। तपाईँहरूलाई थाहा छ 170वटा संशोधन प्रस्तावहरू पेश भएको छ र कुनै पनि मान्यजीहरू पार्टीको मेनिफेस्टो अनुसार र कुनै इजमका पछाडि नलाएर आफ्नो पर्सेप्सनका आधारमा संशोधन प्रस्तावहरू पेश गर्नुभएको छ। त्यो कुनै एमाले, कङ्ग्रेस, के अरे माओवादी, रासोपा नभनेर त्यो इजममा नलाएर र त्यहाँ उहाँहरूले जुन घोषणापत्र निकाल्नुहुन्छ त्यसको आधारमा पनि नभएर आफ्नो पर्सेप्सनका आधारमा संशोधन प्रस्तावहरू पेश भएको छ। र अहिले त्यो संशोधन प्रस्तावको दफावार छलफलमा शिक्षा समिति अगाडि बढिरहेछ र यो पछाडि फेरि संसदमा पेश होला। यसले अलिकति केही समय लिन्छ होला, तर यो हिउँदे संसदको अधिवेशनमा यो कुराहरू एउटा निर्क्योलमा पुग्छ जस्तो लाग्छ। अब यसले धेरै समय लिन्छ जस्तो मलाई लाग्दैन, किनभने यो अन्तिम निष्कर्षमा लगभग पुगिसकेको अवस्था छ। तर अप्ठ्यारो स्थिति के छ भन्नुहुन्छ भने यहाँ एउटा खालको पर्सेप्सन प्रधानमन्त्रीको छ, एउटा खालको पर्सेप्सन पोलिटिकल लिडरहरूको छ, अग्रजहरूको छ, एउटा खालको पर्सेप्सन सांसदहरूको छ, विभिन्न खालका सोचहरू यहाँ देखिन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म यो बन्न नसक्नुको पछाडि पनि मुख्य कारण यही हो। यहाँ धेरै प्रयासहरू भए। यहाँ आदरणीय सर यहाँ हुनुहुन्छ, उहाँ पनि पूर्व शिक्षा सचिव पनि हुनुहुन्छ, सबै कुरो उहाँहरूलाई थाहा छ। अब सङ्घीयता लागू भएको पनि झन्डै 9 वर्ष भइसक्यो। गिरिराजमणि पोखरेलबाट प्रयास भएर, शिक्षा मन्त्री हुँदा उहाँबाट प्रयास भएर उच्चस्तरीय शिक्षा आयोगका प्रतिवेदनहरू आए, राष्ट्रिय शिक्षा नीतिहरू आए, थुप्रै खालका प्रयासहरू उहाँले गर्नुभयो। त्यो पछि थुप्रै शिक्षा मन्त्रीहरू फेरिनुभयो, थुप्रै खालका प्रयासहरू भए र पनि अझै निष्कर्षमा पुग्न सकिरहेको छैन। किनभने यो समग्र शिक्षाको स्तर उन्नति भन्दा पनि यहाँ पार्टीगत स्वार्थहरू विविध कुरामा अल्झिएको जस्तो लाग्छ मलाई। यो नअल्झिएको भए यति लामो समय लिन आवश्यकै छैन, किनभने यसलाई गमन गर्ने, शिक्षालाई परिवर्तन गर्ने जो सोचका साथ हामी अगाडि बढिरहेछौँ, अहिलेको यो 21औँ शताब्दीमा शिक्षा जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा अहिलेसम्म बाधक बनिरहेछ। नयाँ सङ्घीय शिक्षा ऐन नआएको कारणले या विद्यालय शिक्षा ऐन नआएको कारणले यी समस्याहरू देखिएका छन्। अघि पनि तपाईँहरूले भन्नुभयो यहाँ 753वटा स्थानीय तह छ, मूल कानुन नआएको कारणले हुन त शिक्षा र स्वास्थ्यको जिम्मेवारी हाम्रो मूल कानुनले स्थानीय तहलाई दिएको छ र पनि उहाँहरू त्यो मूल कानुन नआएका कारणले, विद्यालय शिक्षा ऐन नआएका कारणले आफ्नो किसिमले उहाँहरूले निर्णयहरू गर्नुभएको छ, जुन त्योसँग मूल कानुनसँग बाजिने निर्णय गर्न उहाँहरूले पाउनुहुन्न थियो र हामीलाई अलिकति सहज हुन्थ्यो। अहिले विविध खालका 753वटा स्थानीय तहमा 753 खालका नियमहरू छ, फरक फरक खालका नियमहरू छ। एउटै कन्ट्रीभित्र शिक्षामा विविध खालका नियमहरू छन् जसले हामीलाई धेरै अप्ठ्यारो परेको छ। र यो काठमाडौँ जिल्लाभित्र पनि काठमाडौँ महानगरमा एउटा खालको छ, अर्को पालिकामा अर्को खालको छ। त्यो खालले हामी निकै अप्ठ्यारोमा परेका छौँ, त्यो तपाईँहरूलाई थाहा छ। यसमा अहिले दुई तिनवटा कुराहरू विशेष गरेर उठिया छ, तपाईँहरूलाई थाहा छ। त्यो विषयमा अब हाम्रो एकल प्रयास या केन्द्रीय समिति या जिल्ला र कसैको प्रयासले मात्रै सम्भव छैन, अब कलेक्टिभ एफोर्ट चाहिन्छ। हामी जो कनेक्सनमा छौँ सबैले अब मान्यज्यूहरूलाई अलिकति बुझाउने कोसिस गर्नुहोस्। यदि त्यो गर्न सकेन भने मैले पटक पटक यो कुरो दोहोऱ्याइरहेको छु, सबैलाई यो बुझाउन आवश्यक छ। समग्र शिक्षाको स्तर उन्नतिको लागि हामी लाग्नुपर्छ। तर यहाँ यत्रो इतिहास बोकेको जो निजी विद्यालयहरू छ, अहिले विविध खालका कुराहरू आइरहेछ। हामी त्यसै कम्पनीमा गएका होइनौँ। 2058 सालमा शिक्षा ऐन 2028 को सातौँ संशोधनले हामीलाई जबरजस्ती लगेको हो। त्यो बेला हामीले विरोध गरेका थियौँ, कम्पनीमा हामी जान चाहँदैनौँ, नलगियोस् भनेर पनि हाम्रो प्रयास निजी विद्यालयहरूबाट भएको हो। त्यो बेलामा हुँदाहुँदै पनि हामीलाई लगियो, त्यो बेला लगियो। कम्पनीभित्र रहिसकेपछि हामीले सुरक्षित ठान्यौँ हामीलाई। अब हामी सुरक्षित छौँ भनिसकेपछि हामीले हाम्रो जायजथा, हाम्रो पैतृक सम्पत्ति, हाम्रो जीवन हामीले त्यहाँ समर्पण गऱ्यौँ। आज यो सबै कुरो भइसकेपछि एउटा विश्वास गर्ने वातावरण बन्यो, क्वालिटी एजुकेसनमा जनविश्वास बढ्यो, विद्यालयको सङ्ख्या बढ्यो। यो सबै हुँदाखेरि अहिले के भइरहेछ भने यति कुरो भइसकेपछि फेरि हाम्रो दायित्व फरफारक गरेर अहिले निजी या सार्वजनिक गुठीमा जाने भन्ने जुन सोचका साथ अहिले विद्यालय शिक्षा ऐन अगाडि बढिरहेछ, यो दुःखलाग्दो कुरा हो। हामीलाई लगियो, हामीले पैतृक सम्पत्ति जायजथा बेचेर त्यसलाई समर्पण गऱ्यौँ, बनायौँ। विश्वास गर्ने वातावरण बनिसकेपछि हाम्रो सम्पत्तिलाई फेरि सार्वजनिकरण गर्ने, वेलफेयर सेन्टर बनाउने जुन दुष्प्रयासहरू यहाँ भइरहेछ, यो राम्रो होइन। हाम्रो यति हो एउटा माग, हामीले पटक पटक गरिरहेको माग। र उहाँहरूले अर्को एउटा कुरा के गरिरहनु भएको छ भने अब मूल कानुनले अब के अरे यो शिक्षाको विषयमा निःशुल्क र अनिवार्य भनिसकेपछि कक्षा 8सम्म निःशुल्क र अनिवार्य र 12 क्लाससम्म निःशुल्क भनिसकेपछि प्राइभेट स्कुलको अस्तित्व समाप्त भयो भन्ने खालको एउटा प्रचार, दुष्प्रचार पनि यहाँ गरिने गरिन्छ। तर राज्य कोषबाट सञ्चालन हुने विद्यालयहरू मात्रै निःशुल्क हुन्छ। अहिले वर्ल्डको तपाईँले सिनारियो हेर्नुभयो भने जहाँ पनि प्राइभेट स्कुलहरू छ, चाइना जस्तो कम्युनिस्ट कन्ट्रीमा पनि छ, भियतनाममा पनि छ, साउथ एसियन कन्ट्रीहरूमा पनि छ, युरोपमा पनि छ, अमेरिकामा पनि छ, कहीँ पनि प्राइभेट स्कुलहरू छ। तर राज्य कोषबाट सञ्चालन हुने विद्यालयहरू त्यहाँ निःशुल्क हुन सक्छ, तर प्राइभेट कहीँ पनि निःशुल्क हुन सक्दैन। प्राइभेटको स्रोत भने त अभिभावकले विद्यार्थीले बुझाउने फीबाट सञ्चालन हुने हो। त्यो एउटा भ्रम सस्तो लोकप्रियताको लागि कुरा गरिन्छ। अर्को कुरा उहाँहरूले के गर्नुहुन्छ भने विद्यालय भने त सेवा हो, सेवामा यो किसिमले फी लिनु हुँदैन भन्नुहुन्छ। स्किल बेस्ड सर्भिस भनेको कहिले पनि निःशुल्क हुँदैन। स्किल बेस्ड सर्भिस डक्टरको पनि स्किल बेस्ड सर्भिस हो, इन्जिनियरको पनि स्किल बेस्ड सर्भिस हो, त्यो निःशुल्क हुँदैन। यो त झन् लाइफको आर्किटेक्चरिङ गर्ने कुरा हो, जीवन बनाउने, एउटा बालकलाई कर्मयोगी बनाउने, एउटा बालकलाई सबल र सक्षम बनाउने क्षेत्रमा हामी छौँ। यो पनि स्किल बेस्ड सर्भिस हो। स्किल बेस्ड सर्भिस कहिले पनि निःशुल्क हुँदैन, यो बुझ्न आवश्यक छ। राज्य कोषबाट सञ्चालित विद्यालय पनि त्यो निःशुल्क होइन। हामीले बुझाएको ट्याक्सबाट त्यो राज्य कोषमा जम्मा भएको पैसा विनियोजन भएर जाने हो, त्यसकारण त्यो पनि निःशुल्क होइन। र स्किल बेस्ड सर्भिस जति पनि हुन्छ त्यो निःशुल्क हुँदैन, यो हामीले एकदमै बुझाउन आवश्यक छ। अर्को एउटा भ्रम फैलाउने कुराहरू के गरिन्छ भने यो दुई किसिमको शिक्षा भयो भन्ने कुराको भ्रम फैलाइन्छ। यो दुई किसिमको नागरिकहरू उत्पादन भयो, दुई किसिमको शिक्षा भयो भन्ने कुरा जुन आइरहेछ यो एकदमै गलत हो। हाम्रो करिकुलम एउटै हो, हाम्रो बोर्ड एउटै हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हाम्रो बोर्ड पनि फरक होइन, हाम्रो करिकुलम पनि फरक होइन। हो, केही एफिलिएसनहरू बाहिरबाट लिएका विद्यालयहरू पनि सञ्चालनमा छन्, जस्तो आइबीको एफिलिएसन, तपाईँको ए लेभलको, सिबिएससीको, युरोको, यस्तो एफिलिएसन लिएर चलेका विद्यालयहरू पनि छन्। त्यो त अहिले हरेक मुलुकहरूमा आइबीको विद्यालयहरू, आइबी बोर्ड अन्तर्गत सञ्चालन हुने विद्यालयहरू पनि छन्, इन्टरनेसनल लेभलमा त्यस्तो विद्यालयहरू पनि छन्, त्यो छ। तर अहिले के भनिरहेछ भने यो दुई किसिमको शिक्षा, कसरी दुई किसिमको शिक्षा? तपाईँको बोर्ड एउटै हो, करिकुलम एउटै हो, फरक के मात्रै हो भने टिचिङ लर्निङ अप्रोचमा फरक हो, लर्निङ आउटकम्समा फरक हो, त्यो डेडिकेसन डिभोसनमा फरक हो, त्यसको व्यवस्थापन पक्षमा फरक हो। त्यसकारण त्यहाँ फरक भएको छ। त्यसलाई त बेस्ट बनाउन, त्यहाँ समस्या के छ, त्यसका रुट कजहरू के हुन्, किन राम्रो हुन सकेन, यत्रो राज्य कोषबाट बजेट विनियोजन भएर सञ्चालन भएका विद्यालयहरू राम्रो हुन नसक्नु त त्यो राम्रो होइन नि त, त्यसलाई व्यवस्थित गरौँ न त। त्योतिर नलागेर अहिले दुई किसिमको शिक्षा, दुई किसिमका नागरिकहरू उत्पादन भए भन्ने खालको भ्रमहरू फैलाइएको छ। यो विषयमा पनि हामीले राम्रो बुझाउने प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यसमा सबैको प्रयास भयो भने हिजो पनि अघि उपमहासचिवजीले भन्नुभयो, काङ्ग्रेसको शिक्षा विभागसँग हामी प्याप्सन, नेसनल प्याप्सन र हिसानका साथीहरू राति झन्डै 9-10 बजेसम्म हामी बसेका थियौँ। विविध विषयमा हाम्रो छलफल पनि भयो। तर समस्या छ, यो विषयमा सबैको एफोर्ट भएन, सबैजना हामी लाग्नु भएन भने यो नेपाल हो, यहाँ जे पनि हुनसक्छ। अहिले ट्रान्जिसनल फेजमा छौँ, बन्ने क्रममा छ। यहाँ डोनर एजेन्सीको पनि निकै ठुलो भूमिका छ, हरेक खालका भूमिकाहरू छन्, हरेक खालका षड्यन्त्रहरू छन्। त्यसकारण हामी अवेर हुनुपर्छ। तर हाम्रो मान्यता के हो भने यहाँ निजी र सार्वजनिक भन्नुभन्दा पनि समग्र शिक्षाको स्तर उन्नति हुनुपर्छ। हामी त्यही मान्यता राख्छौँ। हामी निजीको मात्रै स्तर उन्नतिको कुरा गरिरहेका छैनौँ। हामी सामुदायिक विद्यालयको पनि स्तर उन्नति हुनुपर्छ, जहाँ 70% विद्यार्थीहरू अहिले सामुदायिक विद्यालयमा अध्ययनरत छन् र 30% विद्यार्थीहरू अहिले प्राइभेट विद्यालयहरूमा अध्ययनरत छन्। त्यसकारण ती विद्यार्थीहरूको उज्जवल भविष्यको लागि, ती विद्यार्थीहरूलाई ग्लोबल सिटिजन बनाउनको लागि, ती विद्यार्थीहरूलाई ग्लोबल्ली कम्पिट गर्ने सक्षम बनाउनको लागि र विश्व बजारमा बिक्न सक्ने सक्षम विद्यार्थी बनाउनको लागि हाम्रो प्रयास त्यत्तिकै रहनुपर्छ। यहाँ सामुदायिक निजी भनेर यसरी छुट्याउनु हुँदैन भन्ने मेरो मान्यता हो। तपाईँ हामी सबैको त्यो मान्यता हो है। यसमा हामी सबैजना लाग्नुपर्छ। र म अब यो धेरै समय नलिउँ। तपाईँहरूलाई थाहा छ अहिलेको यो हाम्रो सङ्गठनको जुन किसिमका परिदृश्यहरू बाहिर सबै आइसकेका छन्, हामीले लाज मान्नुपर्ने अवस्था छैन। समस्या के मात्रै हो भन्नुहुन्छ भने हामीले इमान्दारिता नैतिकता देखाउन नसकेका कारणले यस्ता समस्याहरू आउँछन्। यसमा पनि धेरै चिन्ता गर्नु पर्दैन। कहिलेकाहीँ धेरै समस्याहरू भयो भने माझिनको लागि, परिष्कृत हुनको लागि, अझ व्यवस्थित हुनको लागि समस्याहरू आउने गर्छन्। समस्याहरू आइसकेपछिको त्यसको निष्कर्ष भनेको राम्रो पनि हुनसक्छ। त्यसमा धेरै तपाईँहरू चिन्ता नगर्नुहोस्। हामी प्रयासरत छौँ, हामी एकदमै सकारात्मक सोचका साथ अगाडि बढेका छौँ। सङ्गठनमा एउटा खालको एकता हुनुपर्छ हैन। कसैले यस्तो गल्ती गर्यो भन्दैमा एक दुईजनाको गल्तीले समग्र सङ्गठनमा हामीले त्यो आक्षेप लगाउन पाउने अधिकार हामीमा छैन। हामी सबै साथीहरूको एउटा चिन्तन के छ भने आज 26 वर्ष पुगेर हामी 27 वर्षमा हाम्रो सङ्गठन प्रवेश गरिरहेछ। आफ्नो जीवनकालमा धेरै आरोह अवरोहहरू खेपेर सङ्गठनले निजी विद्यालयको हक हित संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि, यसलाई व्यवस्थित र मर्यादित बनाउनको लागि, क्वालिटी एजुकेसनलाई इन्हान्स गर्नको लागि, क्वालिटी एजुकेसनको लागि र सामाजिक योगदानको लागि यो सङ्गठनले निकै ठुलो भूमिका निर्वाह गरेको छ। हाम्रा अग्रजहरूको भूमिका, हाम्रा अग्रजहरूको योगदान निकै ठुलो छ, निकै प्रशंसनीय छ। हामी उहाँहरूप्रति एकदमै अहोभाव प्रकट गर्छौँ र हाम्रा स्टेक होल्डरहरूले आजसम्म यो इतिहासमा यति लामो प्राइभेट स्कुलको 50औँ वर्षको इतिहासमा धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। त्यसकारण उहाँहरू सबैप्रति हामीले अहोभाव प्रकट गर्छौँ। निकै ठुलो कन्ट्रिब्युसन, निकै ठुलो सहयोग हामीलाई भएको छ र पनि अहिले देखिएका जुन समस्याहरू छन् तपाईँहरूले बुझ्नु भएको छ। यो समस्याहरूमा धेरै तपाईँहरूले चिन्ता गर्नु पर्दैन। हामीले पटक पटक यो विषयमा छलफल अगाडि बढेको छ। अब यो वार्ता समितिका संयोजकहरू चुनिनुभयो दुवै पक्षबाट, अरू उहाँहरूले पनि एउटा निर्णय गर्नुभयो, संयुक्त रूपमा केन्द्रीय समितिको बैठक बस्नुपर्छ 15 दिनभित्रमा भनेर निर्णय गर्नुभयो। त्यसलाई फेरि व्यवस्था गरियो, हामीले त्यसलाई स्वागत गऱ्यौँ। यसरी अगाडि बढ्दा धेरै राम्रो हुन्छ भनेर पटक पटक विज्ञप्तिहरू पनि निकाल्यौँ, साथीहरूलाई सूचना सम्प्रेषण गऱ्यौँ। हामी कहिले पनि नकारात्मक बाटोतिर अगाडि बढेका छैनौँ र अन्तिममा हामी एउटा निष्कर्षमा पुगेका छौँ। अघि उपमहासचिवज्यूले त्यो डेट चाहिँ भन्नु भएन। यो माघको 2 र 3 गते एउटा विस्तारित बैठक हामीले आयोजना गरेका छौँ। त्यसमा त्यो समग्रको बैठक हो, कुनै एक पक्षीयको बैठक होइन, कुनै एउटा ग्रुपको बैठक होइन। हामी ग्रुपमा विश्वास गर्दैनौँ, त्यसकारण सबै साथीहरू आउनुहोस् भनेका छौँ हामीले। त्यसमा के छ भने हरेक जिल्लाको पिबिएसटी आइदिनु भयो भने धेरै राम्रो, पालिकाका प्रतिनिधिहरू आइदिनु भयो भने धेरै राम्रो, प्रदेशका पिबिएसटीहरू आइदिनु भयो भने धेरै राम्रो र केन्द्रीय समितिका सबै साथीहरू आइदिनु भयो भने र हाम्रा सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू सबैलाई हामीले आमन्त्रण गर्दैछौँ। हामी बसौँ, छलफल गरौँ, समस्या कहाँ हो, कोबाट यस्ता कमजोरी गल्ती कमजोरीहरू भए, कसका कारणले आज सङ्गठनका कुराहरू उच्च अदालतसम्म पुगे र उच्च अदालतले के निर्णय गर्यो, यो विषय सबै कुरामा हामी छलफल गरौँ। किनभने अन्यलमा ओझेलमा यस्तो कुराहरू राख्नु हुँदैन। बसेर छलफल गरौँ अनि त्यो पछि एउटा सही निष्कर्षमा हामी अगाडि बढौँ अनि यो सङ्गठन परिष्कृत भएर जान्छ, अझ माझिएर जान्छ, अझ राम्रो भएर जान्छ। त्यो हामीले त्यो सद्भाव, त्यो सोचका साथ हामी अगाडि बढौँ। त्यसकारण म साथीहरूलाई फेरि पनि अनुरोध गर्छु, तपाईँहरू आइदिनुहोस्। 2 र 3 को कार्यक्रम कास्कीमा आयोजना हामीले गरेका छौँ र त्यसमा आउनुहोस्, आफ्ना कुराहरू राखिदिनुहोस्, समस्या के भए हो, जे भएको हो त्यो कुरा राखिदिनुहोस्। यथार्थपरक भएर, वस्तुपरक भएर, तथ्यपरक भएर तपाईँहरूले राखिदिनुपर्छ। कसैसँग अलिकति सम्बन्ध भएको कारणले, कसैसँग कनेक्सन भएको कारणले कुरो राखिदियौँ भने जहिले पनि यो ग्रुपिजम त्यो खालको सिनारियोबाट हामी कहिले पनि पछाडि पर्दैनौँ। जहिले पनि त्यो रहि नै रहन्छ, त्यसको अन्त्य हुँदैन। त्यसकारण यसलाई अन्त्य, यो ग्रुपलाई अन्त्य गर्नको लागि पनि अलि यथार्थपरक भएर तपाईँहरूले कुरो राखिदिनुपर्छ। सत्य के हो? र एउटा कुरा के बुझ्नु होला भने सत्य स्थापित गर्नको लागि धेरै झमेलाहरू खेप्नुपर्छ, धेरै परेशानीहरू हुन्छ, तर सत्य कहिले पनि पराजित हुँदैन। धेरै समस्याहरू झेल्नुपर्छ। हो, त्यही सन्दर्भमा छौँ हामी। सत्यलाई स्थापित गर्नलाई निकै कुराहरू जिल्ला जिल्लामा विविध कुराहरू, नचाहिँदा कुराहरू अहिले गरिरहेछ, तर त्यो कुराले केही प्रभाव पार्दैन। यस्ता समस्याहरू आउँछन्, तर सत्य सत्य नै हुन्छ। सत्य कहिले पनि पराजित हुँदैन, सत्यको विजय नै हुन्छ। त्यसकारण यो सोच राख्नुहोस्। सकारात्मक सोचले नै हामी निष्कर्षमा पुग्न सक्छौँ। मैले साथीहरूलाई यही अनुरोध गरेँ, आज स्थापना दिवसमा तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो। यहाँहरू नेसनल प्याब्सन काठमाडौँ जिल्लालाई म एकदमै आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। लास्ट इयर हामीले अलि राम्रो कार्यक्रम पनि गर्न सफल भएको थियौँ। एउटा अन्तर्क्रिया कार्यक्रम विभिन्न पार्टीका लिडरहरूलाई बोलाएर अन्तर्क्रिया कार्यक्रम गर्न सफल भएको थियौँ। यो वर्ष अहिले व्यस्तताको कारणले पनि होला, यो विभिन्न विधेयकका छलफलहरू प्रत्येक दिन यो विषयका छलफलहरू भइरहेछन्, त्यसले गर्दा पनि हामीले यो कार्यक्रमको तर्जुमा गर्न सकेनौँ र पनि नेसनल प्याब्सन काठमाडौँ जिल्लाले कार्यक्रम गर्न सफल भयो। तपाईँहरूप्रति एकदमै आभार व्यक्त गर्छु। अब हामीलाई यो स्थापना दिवसले एउटा सद्भावको वातावरण, एउटा मेलमिलापको वातावरण, अझ यसलाई सङ्गठनलाई परिष्कृत गर्ने, अझ यो सङ्गठनलाई माझेर यसलाई अझ चुस्त दुरुस्त बनाउने कुरामा सहयोग पुऱ्याओस्, हामीमा त्यो सद्बुद्धि सबैमा पलाओस्, सबै सकारात्मक सोचका साथ अगाडि बढ्ने प्रेरणा हामी सबैमा आओस्। यही स्थापना दिवसमा सबै साथीहरूप्रति, देशभरिका साथीहरूलाई यही मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
अघि भर्खरै म चाहिँ यहाँ बिहान कुरो गरेको थिएँ, म सोलुखुम्बुको हो। हुन त म 2033 सालको शिक्षक हो। 33 सालमा म साइन्स विषय लिएर चाहिँ विद्यालय सञ्चालन गर्दै गर्दा आफैले पढेको विद्यालयमा 3 वर्ष काम गरेर फेरि चाहिँ मैले डिप्लोमा बिएड गरेर त्यसपछि म सोलुखुम्बु, मैले यो सोलुखुम्बु किन उठाउन गरिरहेको छु भन्दाखेरि सोलुखुम्बुको खुम्जुङ हाई स्कुल भनेको नेपालको सबैभन्दा उच्च ठाउँमा रहेको हाई स्कुल हो र त्यहाँ चाहिँ कक्षा 8 सुरुवात गर्दा, हाई स्कुल सुरुवात गर्दाखेरि म चाहिँ हिमालयन ट्रस्टले केही सपोर्ट गर्ने त्यो विद्यालयलाई भएको कारणले सर्टेन मसँग काम गर्ने साथीहरूको माध्यमबाट त्यहाँ चाहिँ म गएँ कि त्यो युवा, त्यो बेलाको युवा जोस धेरै टाढा पनि भनेर चाहिँ कम्तीमा जेठ महिनामा 6 दिन हिँडेर खुम्जुङ हाई स्कुल पुगेको र 6 दिन हिँडेर खुम्जुङ हाई स्कुल पुग्दाखेरि खुम्जुङ हाई स्कुलमा पुग्नुभन्दा अगाडि स्याङबजेको उकालोमा बसेर मेरो आफ्नै अनुहार हेरेँ कि म युवा मान्छे जसरी पनि म जसरी गएको थिएँ त्यो 6 दिन हिँडेर जाँदा त अलिकति त्यो लामुजुराको उकालो त्यो हिँडेर जाँदा यो अनुहार अलिकति खुम्चिएछ होइन। मैले आफैलाई आफैलाई हेर्दा अब यहाँनिर बसेर मैले के को लागि म यहाँ आएको छु र म चाहिँ त्यो उद्देश्य पुरा गर्नलाई के गर्नुपर्छ भन्ने लाइनमा मैले त्यो बेलालाई किन सम्झेँ भन्दाखेरि त्यो जुन उद्देश्यका साथ म सोलुखुम्बु पुगेँ र पहिलो ब्याच, त्यो हाई स्कुलको पहिलो ब्याच कक्षा 10 सम्म सक्ने कक्षा 10 का 10 जना विद्यार्थी त्यहाँ बसिसकेपछि हिउँदमा त्यहाँ चाहिँ बिदा हुने, काठमाडौँ विद्यार्थीलाई ल्याएर काठमाडौँ उनीहरूलाई पढाएर फेरि चैत महिनामा चाहिँ त्यहाँको एसएलसी परीक्षा दिन लगाएर निस्किसकेपछि ती विद्यार्थीहरू 100% विद्यार्थी त्यो वर्ष पहिलो वर्ष 100% विद्यार्थी पास भए कि त्यो 100% विद्यार्थी पास हुँदाखेरि धेरैजसो 7 जना फर्स्ट डिभिजन पास भए, अरू चाहिँ सेकेन्ड डिभिजन पास भए र ती विद्यार्थीहरू अहिले चाहिँ धेरै राम्रो ठाउँमा चाहिँ गएका छन्। र त्यसपछि म सोलुखुम्बुको त्यही बेला जब चाहिँ ती विद्यार्थी पास भए त्यही वर्ष चाहिँ मेरो चाहिँ इन्टरभ्यू थियो त्यहाँ, शिक्षक छनौट समितिले जिल्लाको स्थायी गर्नको लागि चाहिँ इन्टरभ्यू लिएको थियो, के अरे परीक्षा लिएको थियो। म परीक्षामा पास भएर इन्टरभ्यू दिनको लागि पनि म गएको थिएँ कि त्यो चैतमा परीक्षा हुनुभन्दा अगाडि काठमाडौँबाट म हिँडेर फागुन महिनामा मेरो इन्टरभ्यू थियो। इन्टरभ्यू दिन जाँदाखेरि जुन दिन मेरो इन्टरभ्यू थियो त्यो दिन म त्यो इन्टरभ्यू सकिनुभन्दा, समय सकिनुभन्दा आधा घन्टा ढिलो पुगेँ। आधा घन्टा ढिलो पुगिसकेपछि मेरो इन्टरभ्यू त्यो बेलाको जिल्ला शिक्षा अधिकारीज्यूले मेरो इन्टरभ्यू लिइदिनु भएन। इन्टरभ्यू नलिइसकेपछि अब म त्यहाँनिर स्थायी भनेर चाहिँ बसेको 3 वर्ष अस्थायी छु, अब स्थायी हुने चाहिँ एउटा आकाङ्क्षा छ मेरो दिमागमा, त्यो थियो होला। खुम्जुङ हाई स्कुलको चाहिँ स्थायी शिक्षक भएपछि त्यहाँको हेडमास्टर बन्ने, त्यसपछि त्यहाँ सर एडमन्ड हिलारीसँगको रिलेसन थियो त्यहाँ, त्यो के अरे त्यो न्युजिल्यान्ड, त्यहाँ टिचर्सहरू त्यसभन्दा अगाडिका शिक्षकहरू न्युजिल्यान्ड पनि पुग्नु भएको थियो। त्यो चाहिँ मेरो दृष्टिकोण त्यहाँ पनि थियो होला र केही नयाँ कुरा सिक्ने। तर त्यो चाहिँ इन्टरभ्यू नलिइसकेपछि मेरो त्यो राति मेरो दिमाग बदलियो। अब मैले चाहिँ चैत महिनामा परीक्षा थियो, फागुनमा चाहिँ म चाहिँ पुगेँ। अब मैले केही बोलिनँ कि त्यहाँनिर चाहिँ पुगेपछि ती विद्यार्थीलाई चैत महिनामा परीक्षा दिइसकेपछि त्यो परीक्षा सकिएपछि स्कुलमा गएँ। एकजना साइन्स म्याथमेटिक्सको लागि एकजना शिक्षकलाई चाहिँ मैले फोन गरेँ। त्यो ठाउँमा मैले एकजना शिक्षक बोलाएँ र मैले चाहिँ जान्छु पनि भनेको थिइनँ कि उहाँ पुगिसकेपछि त्यहाँ अफिसमा बसेर विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई पनि बोलाएँ, त्यहाँको हेड सरलाई पनि राखेर सबै गरेपछि आजदेखि भोलिदेखि उहाँले चाहिँ साइन्स म्याथमेटिक्स मेरो एब्सेन्टमा उहाँले पढाउनुहुन्छ, उहाँ शिक्षक हो। उहाँलाई चाहिँ आजको विद्यालय अब विद्यालय व्यवस्थापन समितिको मिटिङ बसौँ र उहाँलाई चाहिँ नियुक्ति दिनुपर्छ भनेर त्यसपछि मैले आफ्नो चाहिँ राजीनामा चाहिँ अस्थायी भए पनि राजीनामा दिएर हिँडेपछि म राजीनामा दिएँ, म भोलि चाहिँ हिँड्छु भनेर म चाहिँ फर्केको मान्छे हो कि त्यो नदिइसकेपछि मेरो त्यहाँ अघि चाहिँ मेरो चाहिँ राति सपना के देख्थ्यो थियो भने राति मैले के परिकल्पना गरेँ भने म त्यो इन्टरभ्यू दिन त लिने मान्छेको ठाउँमा म चाहिँ इन्टरभ्यू लिन सकिनँ, म शिक्षक थिएँ, त्यहाँ जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो, त्यो जिल्ला शिक्षा अधिकारीको ठाउँमा म पुग्नुपर्छ। मेरो चाहिँ दृष्टिकोण चाहिँ त्यसरी बदलियो र म त्यसपछि आइसकेपछि एक वर्षपछि म नेपाल सरकारको अफिसर बनेँ र म अहिले यो ठाउँमा चाहिँ आएर हजुरहरू अगाडि बोल्दै गर्दा एउटा कमिटमेन्टका साथ हामी अगाडि लाग्यौँ भने हामीले हरेक कुरा पुरा गर्न सक्छौँ। हामी चाहिँ उद्देश्य चाहिँ कस्तो लिएका छौँ त्यसमा भर पर्छ। हामीले आफ्नो व्यक्तिगत स्वार्थ अथवा समाजको स्वार्थ अथवा चाहिँ हामीले हाम्रो दृष्टिकोणलाई कसरी चाहिँ व्यवस्थापन गरेका छौँ र समाजले आम नागरिकले हामीलाई कसरी बुझेको छ त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। मैले हजुरहरूको यो सङ्गठनको कुरा भन्दा पनि हामी चाहिँ शिक्षा परिवार शिक्षाका लिड गर्ने हजुरहरू त प्याप्सन एन प्याप्सनका जिल्ला नगर पदाधिकारीहरू अनि के अरे जिल्ला होला, जिल्ला त अहिले हामीले चाहिँ धेरै प्रदेश पदाधिकारीज्यूहरू केन्द्रीय पदाधिकारीज्यूहरू हुनुहुन्छ। हामीले हरेक टिचर्सहरूलाई लिड गरेका छौँ र त्यो लिडरसिपको कुराहरू हामीले कसरी प्रयोग गरेका छौँ, हामी अगाडि जाने कुराहरू त्यहाँनिर हुन्छ। र त्यहाँभित्र यदि हामी ट्रान्सप्यारेन्स हिसाबले, निस्वार्थ हिसाबले साँच्चै हामीले चाहिँ हाम्रो उद्देश्य चाहिँ क्लियर गरेर त्यो उद्देश्यलाई पुरा गर्नलाई हामीले हिँड्यौँ भने कहिलेकाहीँ आउने समस्याहरू समाधान हुन्छन्। समस्या त आउँछ, समस्या नआउने होइन। त्यसो भएर पनि मैले मेरो अनुभवले लाग्छ कि उतार चढाव त धेरै छ कि मैले चाहिँ सोलुखुम्बुपछि कालीकोटमा म चाहिँ कर्णाली अञ्चलमा सबभन्दा धेरै काम गर्ने मान्छे हो नेपाल सरकारको कर्मचारीको हैसियतले। म 8 वर्ष कर्णालीमा काम गरेँ कि त्यसपछि 2 वर्ष फेरि बाजुरा पनि कर्णाली जस्तै हो, सेती अञ्चलको जुन बेला थियो। त्यसैले तर पनि कन्टिन्यू चाहिँ काम गर्दै जाँदा त्यो बेला जुन बेला चाहिँ मेरो साथीहरू, मसँगैको साथीहरू काठमाडौँको जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो, म त्यहाँनिर बाजुराको निमित्त जिल्ला शिक्षा अधिकारी, कामु जिल्ला शिक्षा अधिकारीको रूपमा काम गर्दा तर चाहिँ मेहनत गर्नुपर्छ भन्ने कुरा मैले सिक्दै गएँ। र त्यसैले हजुरलाई किन मैले यो कुरो भने भन्दाखेरि मैले बोल्ने, म शिक्षाकै विद्यार्थी भएको कारणले, हजुरहरू पनि शिक्षाकै विद्यार्थी भएको हुनाले एउटा अनुभवको हिसाबले, धेरै नलेजको हिसाबले, अहिलेको नयाँ नयाँ परिवेशको हिसाबले हजुरहरू धेरै महत्त्वपूर्ण, हजुरबाट सिक्नुपर्ने विषयहरू धेरै छन्। तर अनुभवको हिसाबले मेरो अलिकति उमेरको हिसाबले त्यो लाइनमा अलि माथिल्लो अघिल्लो जेनेरेसनको मान्छे भएको हुनाले मैले हजुरसँग भनेँ, किनभने अहिले जेनेरेसनको कुरा गर्दा बित्तिकै हामी अहिलेका बालबालिकाहरू हामी एक्स वाइ जेड गर्दै अहिले अल्फा जेनेरेसनका बच्चाहरू छन्। अब हामी अल्फा जेनेरेसनका बच्चासँग हाम्रा शिक्षकलाई सँगै हिँडाउनु परेको छ र हाम्रा अहिले अल्फा जेनेरेसनका बच्चाहरूलाई सँगै हिँडाउनु पर्दा हाम्रो अहिले किनभने राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हिसाबले यसपछि केही कुरा यो नतिजासँग सम्बन्धित भएर पनि केही कुरा मैले चाहिँ यहाँ हजुरहरूसँग सेयर गर्नेछु। त्यही कारणले पनि मैले यो कुराहरू भनेको छु कि अहिले हाम्रो परिवेश यो छ। त्यसैले मैले सुरुमै के कुरा अनुरोध गर्न चाहेँ भने leadership and learning are indispensable to each other भनेर जुन जोन एफ केनेडीले भन्नुहुन्छ, त्यसैले हामीले हरेक कुराहरू सिक्ने कुराहरू छ। र अहिलेको कन्टेक्स्ट पनि नेपालको हजुरहरूले अहिले चाहिँ शिक्षा ऐन नियमको शिक्षा विधेयकको विषयहरूमा छलफलको कुरा उठाउने कुराहरू गर्नुभएको छ, उठाउनु पनि भएको छ। साँच्चै शिक्षा विधेयकभित्र के छ र हामी जानुपर्ने बाटो के, हजुरले पनि सबै त्यो थाहा पाउनु पर्यो। हामीले अरूलाई सर्फेसियल बोलेर मात्र पुग्दैन। त्यसैले गहिराइमा त्यहाँभित्र किन के कारणले अहिलेको चाहिँ सन्दर्भ यहाँसम्म हामीले चाहिँ शिक्षा ऐनको कन्टेक्स्ट सङ्घीयताको परिवर्तन भयो, तर अहिलेसम्म हामी शिक्षा ऐनभित्र रुमलिएका छौँ कि नेपाल सरकारले अहिलेसम्म 10 वर्ष सङ्घीयता आइसकेको 10 वर्ष बनिसक्दा पनि बितिसक्दा पनि त्यो शिक्षा विधेयकलाई शिक्षा ऐनलाई ल्याउन सकेको अवस्था छैन। त्यहाँ केही इस्युहरू छन् र त्यो इस्यु चाहिँ पब्लिक र प्राइभेट स्कुल्सको इस्यु पनि एउटा सबभन्दा महत्त्वपूर्ण इस्यु हो र त्यसबाहेक चाहिँ अनिवार्य र निःशुल्क शिक्षाको इस्यु सबभन्दा अर्को महत्त्वपूर्ण इस्यु हो, किनभने र गभर्नेन्स सबभन्दा ठुलो इस्यु हो। अहिले चाहिँ सङ्घीयता आइसकेपछि स्थानीय शिक्षा चाहिँ स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्यो। अब स्थानीय सरकारको अधिकार क्षेत्रभित्र परिसकेपछि संविधान हामीले मान्ने कि नमान्ने, संविधानको हामी परिपालन गर्ने व्यक्ति हौँ भने संविधानले स्पष्ट गरेका विषयहरू त कार्यान्वयन त हुनु पर्यो। तर हामी कहाँनिर छ त भन्दाखेरि त्यो संविधानले दिएका विषयहरूलाई त्यही कन्फ्लिक्ट छ कि सङ्घले भनेको कुरा मान्ने कि नमान्ने, प्रदेशले भनेको कुरा मान्ने कि नमान्ने, स्थानीय तहको कुरा मान्ने कि नमान्ने, स्थानीयको कुरा, प्रदेशको कुरा र सङ्घीय सङ्घको चाहिँ जुन किसिमका आफ्ना चाहिँ अधिकार र कर्तव्यका कुरा छन् त्यहीँनिर चाहिँ कन्ट्राडिक्सन चाहिँ भयो। किनभने हामी पुरानै शिक्षा ऐनको अनुसार हामीले काम गरेका छौँ तर संविधानले अलिकति फरक दृष्टिकोणहरू ल्यायो। त्यसैले यहीँनिर हामी चाहिँ अप्ठ्यारो स्थिति परेको छ। किनभने स्थानीय पालिकाप्रति उत्तरदायी हुने किसिमको हाम्रो चाहिँ जुन गभर्नेन्स सिस्टम चाहिँ हाम्रो संविधानले दियो, तर त्यो खालको कुराहरूमा अब स्थानीय तहभित्रको कुरा भर्खरै स्थानीय तह गयो, अघि भर्खरै सुभाष सरले पनि बोल्नु भएको छ कि हामीले स्थानीय सरकारले गरेका कुराहरू कसरी गरिरहेको छ हामीले त्यो पनि हेरिरहेको अवस्था चाहिँ छ। त्यसो भएर हामी त्यो क्लियर डिमार्केसन चाहिँ भएन। त्यसैले हामी यो चाहिँ जुन किसिमको शिक्षा विधेयक छ, छिटै यो शिक्षा विधेयकलाई एकदमै के अरे माननीयज्यूहरूले जुन किसिमको छलफल गर्नुभएको छ, शिक्षा समितिमा जुन हिसाबले छलफल भएको छ, एउटा रफ्तारमा छलफल भइरहेको छ, यो सबैभन्दा छिटो आयो भने हामीले धेरै समस्याहरू समाधान हुन्छन्। र हजुरहरूले के छ भने यो विषयभित्र चाहिँ प्राइभेट स्कुल्सहरूको सन्दर्भ के हो भन्ने कुरा जुन उठाइराख्नु भएको छ, विश्वको कुरा हामीले हेऱ्यौँ भने जुनसुकै देशहरूमा पनि पब्लिक र प्राइभेट स्कुल्सहरू भएकै छ। तर र शिक्षामा के छ भने रिसोर्स नभइकन शिक्षा त चल्दैन होइन, समस्या त त्यहाँ छ। त्यसैले सरकारले कति रिसोर्स दिन सक्ने र कति कुरा चाहिँ अनिवार्य निःशुल्क शिक्षाभित्र राज्यले दिन सक्ने डिमार्केसन क्लियर नभएसम्म हामीले चाहिँ पोलिसी मात्रैले पुग्दैन। त्यसैले सबभन्दा पहिलो के रहेछ भन्दाखेरि त्यो रिसोर्सको चाहिँ रिसोर्स आउने ठाउँ कहाँ हो र त्यो रिसोर्सलाई कसरी व्यवस्थापन गर्ने हो भन्ने कुराले यी कुराहरूलाई गभर्न गर्दो रहेछ। त्यसो भएर हामीले अनिवार्य निःशुल्क शिक्षा गर्दा कक्षा 8 सम्म त अनिवार्य निःशुल्क शिक्षा भनेर चाहिँ जुन हाम्रो चाहिँ ऐन र नियम पनि बनिसकेको छ, तर हाम्रो प्र्याक्टिस चाहिँ हामी किन हामीले त्यही लाइनमा गर्न सकेनौँ भने हामीसँग रिसोर्स चाहिँ कम छ। वास्तवमा नेपाल सरकारले जति रिसोर्स स्थानीय तहलाई दिन सक्ने थियो त्यो त्यति हुन सकिरहेको अवस्था छैन एकातर्फ भने, अर्को कुरा दिइरहेको रिसोर्सको डिस्ट्रिब्युसन पनि हामीले राम्रोसँग गर्न सकिरहेका छैनौँ। त्यसैले त्यहीँनिर सबभन्दा मेजर कुरो के हो त भने रिसोर्स डिस्ट्रिब्युसनको विषय सबभन्दा अप्ठ्यारो चाहिँ छ। किनभने हामीले हुनेबाट लिने र नहुनेलाई दिने यो कुरा त संविधानको कुरा क्लियर छ नि। किनभने यो समाजवाद उन्मुख राज्य व्यवस्था भनेर जुन किसिमको भनिसकेपछि त हुनेबाट लिने र नहुनेलाई दिने हो। हामी त्यहीँनिर हुनेबाट लिने र नहुनेलाई दिने कुरा गर्न सकिरहेका छैनौँ।
किनभने हाम्रो चाहिँ डिस्ट्रिब्युसन चाहिँ अहिले के छ भन्दाखेरि एउटा सर्फेसियल डिस्ट्रिब्युसनै छ, सबैलाई बराबर चाहिँ छर्ने हामीले अहिलेसम्म गरेका छौँ। त्यसैले भोलिका दिनमा हामीले यो ऐनभित्र, यो चाहिँ विधेयकभित्र यो कुरालाई क्लियरली चाहिँ स्पष्ट गर्नुपर्ने आवश्यकता छ। र त्यो कुराहरू भयो भने, किनभनेदेखि त्यो चाहिँ कहाँबाट रिसोर्स, किनभने एउटा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसमा सर्टेन हिसाबले बाहिर सर्फेसियल भन्ने कुरो छ भने 20% चाहिँ नेपाल सरकारको लगानी चाहियो। कति ठाउँमा त 20%ले पुग्छ, कतिपय ठाउँमा पुग्दैन नि। फेरि हामीले जुम्लाको कुनै स्कुललाई चाहिँ 20% मात्रै दिएर त पुग्नेवाला छैन। काठमाडौँको कुरो गऱ्यौँ भने काठमाडौँमा त स्कुल्सहरूलाई यहाँको महानगरले नै धेरै दिइरहेको छ। त्यसैले यो रिसोर्सको डिस्ट्रिब्युसन पहिलो कुरा रहेछ। दोस्रो कुरो के छ त भन्दाखेरि अहिले हामी दोस्रो कुरा गभर्नेन्सको विषय सबभन्दा ठुलो हो कि को प्रति उत्तरदायी हुने भन्ने विषय चाहिँ सबभन्दा मुख्य कुरो हो। अब पब्लिक र प्राइभेट स्कुल्सहरू अहिले एउटा कुरा मैले हजुरहरूसँग चाहिँ जहिलेसुकै के भन्ने गरेको छु भने विद्यार्थी भनेका पब्लिक र प्राइभेट हुँदैन, विद्यार्थी कन्ट्रीका हुन्। राज्यले चाहिँ सबै विद्यार्थीलाई एउटै रूपबाट हेर्नु चाहिँ पर्छ। तर यदि चाहिँ त्यो खालको पछाडि परेको समुदायका बालबालिकाहरू जो चाहिँ एकदमै पछाडि परेको समुदाय भनेको जसले पैसा तिर्न नसक्ने परिवारका बालबालिकालाई विशेष रूपले हेर्न आवश्यक छ। यो ब्ल्याङ्केट एप्रोच होइन, ब्राकेट एप्रोचको हिसाबमा रिसोर्स डिस्ट्रिब्युसन हुन आवश्यक छ कि ब्राकेट एप्रोच जहाँ चाहिँ नसक्ने ठाउँ छ त्यो ठाउँमा बढ्ता रिसोर्स दिने र सक्ने ठाउँलाई कम रिसोर्स दिने कुराहरू गर्नु आवश्यक चाहिँ छ। अब हामी यहाँनिर चाहिँ के छ त भन्दाखेरि अब यहाँ यो कुरा हजुरहरूले उठाउँदै गर्दा मलाई के एउटा कुरा लाग्छ भने हामीले चलाउने विद्यालयहरूमा हामी कति पारदर्शी छौँ, हामीले कति पैसा उठाएका छौँ, कति पैसा हाम्रो शिक्षकहरूलाई खर्च हुन्छ, कति पैसा अरू विद्यालयको अरू कुरामा खर्च हुन्छ र कति कुराहरू हामीले बाहिर चाहिँ नाफा गर्छौँ। यदि हामीले नाफा कमाउने त्यो त क्लियर चाहिँ हुनु पर्यो। हामी कहाँ नभएको कुरा कन्फ्युजन छ यो एकदमै हजुरहरूले जतिसुकै भने पनि मलाई के लाग्छ भने म चाहिँ शिक्षाको सन्दर्भमा अहिलेसम्म आइपुग्दा त्यहाँ चाहिँ हामीले देखाए पनि कन्फ्युजन चाहिँ छ, यो चाहिँ छातीमा हात राखेर भन्नुपर्छ। त्यसैले भोलिको सन्दर्भमा हामी यो कुरा स्पष्ट एउटा डिमार्केसन, एउटा क्लियर इन्डिकेटर, हामीले हिजो चाहिँ शुल्क उठाउने कुरा कतिपय सन्दर्भमा चाहिँ शुल्क यो के अरे हिसाबबाट शुल्क उठाउने भनेर त्यो शुल्कको सूत्र चाहिँ तयार भएको पनि थियो हिजो। वास्तवमा अब हामी जुन किसिमको सङ्घीयतापछि स्थानीय सरकारले चाहिँ जुन किसिमको विद्यालयको समग्र कुरा हेर्न थालिसकेपछि त्यो सूत्रको प्रयोग चाहिँ हट्यो कि स्थानीय पालिकाको सन्दर्भमा आफ्नो आफ्नो हिसाबले विद्यालयले पनि आफ्नो आफ्नो हिसाबले बनाउने कुरा छ। र त्यो कारणले हामी साझा हिसाबले, किनभने दायित्व चाहिँ सरकार र यो चाहिँ पब्लिक प्राइभेट स्कुल्स पारी र पारी बस्ने कुरो होइन, यो त हामी नेपालको चाहिँ समग्र शिक्षा प्रणालीलाई सुधार गर्ने जिम्मेवारी हामी सबैको हो। त्यसो भएर पनि त्यो समग्र चाहिँ शिक्षा प्रणालीलाई सुधार गर्ने सन्दर्भमा हामी सबैको यो लाइनबाट पब्लिक स्कुलको व्यवस्थापन, प्राइभेट स्कुलको व्यवस्थापन यो हिसाबबाट जान आवश्यक छ भन्ने खालको कुरा चाहिन्छ नै। र अहिले भर्खरै नेपाल सरकारले सबै पब्लिक स्कुल प्राइभेट स्कुल हटाएर के अरे नेपाल सरकारले चाहिँ एउटा राष्ट्रियकरण गरेर प्राइभेट स्कुल्सलाई जति लगानी छ त्यो लगानी चाहिँ दिएर अनि त्यसपछि राष्ट्रियकरण गर्न सक्ने अवस्था अहिले छैन होला। हाम्रो सिद्धान्त त हामी अगाडि त्यसरी चाहिँ जाने किसिमको कुराहरू हो। तर कतिपय कन्ट्रीहरू हामीले चाहिँ हेर्दाखेरि फिनल्यान्ड जस्ता देशहरूमा पनि मैले चाहिँ के देखेँ भने अहिले भर्खरै के अरे यो परीक्षा शुल्क लिने कि नलिने होइन भन्ने जुन बहस चलिरहेको छ, त्यो बहसमा चाहिँ फिनल्यान्ड जस्ता सरकारले पनि परीक्षा शुल्क भर्खर चाहिँ 2023बाट चाहिँ त्यो परीक्षा शुल्क चाहिँ निःशुल्क सरकारले चाहिँ एकदमै उठाएर दिइरहेको अवस्था छ। त्यसैले यो परिवेश छ। र अर्को कुरो के हो त भने कुनै पनि विद्यालयमा हामीले कस्तो संविधानले चाहिँ के कुरा चाहिँ इन्भिजन गरेको छ भने हामीले अभिभावकहरूको दायित्वको विषय, अभिभावकको आफ्नो चाहिँ रोज्न पाउने, विद्यालय रोज्न पार्ने अधिकार चाहिँ अभिभावकलाई छ होइन। त्यसो भएर पनि बलजफत चाहिँ सामुदायिक विद्यालय मात्रै भन्नु पनि अप्ठ्यारो छ। त्यसो भएर पनि तर कतिपय कन्ट्रीमा के छ भने सरकार र प्राइभेट सेक्टरको पार्टनरसिपमा चाहिँ स्कुल चलेको छ, म्यानेजमेन्ट मात्रै प्राइभेट छ र अरू कुरा के छ भने सरकारको लगानी पनि छ कतिपय ठाउँमा। त्यसैले पार्टनरसिपमा चलिरहेको अवस्था चाहिँ छ कतिपय के अरे कन्ट्रीहरूमा। त्यसैले हाम्रो कन्टेक्स्टमा कस्तो पर्यो भनेदेखि वास्तवमा नियम कानुनको एउटा कुरा हजुरहरूलाई के छ भने हामी एउटा लाइनमा ओभरअल सबै किसिमले चाहिँ सहकार्य गरेर चलिरहेका छैनौँ हिजोको देखि अहिलेसम्म। त्यसो भएर पनि यो सहकार्य र चाहिँ हामीले सँगसँगै यो साझा जिम्मेवारी हो, यो पब्लिकको पनि हो प्राइभेटको पनि हो भन्ने लाइनबाट गभर्मेन्ट इन्स्टिट्युसन्सहरूले पनि त्यही लाइनबाट बुझ्नु पर्यो र प्राइभेट इन्स्टिट्युसन्सले पनि त्यही लाइनबाट बुझेर अगाडि जानुपर्ने कुरा चाहिँ छ। र त्यसो भएर पनि अहिलेको कन्टेक्स्टमा हामी के छ त भने हामीले फोकस गर्नुपर्ने दुई कुरा। एउटा मैले के कुरा भन्न चाहेँ भने हामी बाहिरी सतहमा धेरै किसिमको चाहिँ घुमिरहेका छौँ। हाम्रो चाइल्ड हामी चाहिँ अहिले पनि हामी धेरै ठाउँमा भाषण गर्दा कुरा गर्दाखेरि विद्यालयभित्रको बच्चा यो बच्चाको लागि यो गर्ने भन्ने खालको कुरा त्यो चाहिँ गौण विषय छ कि हामीले चाहिँ अरू किसिमको व्यवस्थापकीय पक्षतर्फ हामीले प्रमुख हिसाबले चाहिँ इस्यु उठाउँछौँ, तर बच्चासँग बच्चाको शिक्षण सिकाइलाई राम्रो कसरी बनाउने भन्ने कुरा गौण छ। त्यसो भएर पनि हामी चाहिँ हजुरहरू एउटा लिडर हो, लिडरले हाम्रा शिक्षकहरूलाई बच्चालाई कसरी शिक्षा दिने भन्नेतर्फ जान चाहिँ पर्छ। र अहिले चाहिँ प्राइभेट स्कुल्सहरूले जुन लाइनबाट अहिले विभिन्न परीक्षाको इन्डिकेटर्स कक्षा 10 कक्षा 12 को नतिजालाई धेरै प्राइभेट स्कुल्सहरूबाट जुन किसिमको नतिजा आएको छ, जुन मेहनत गर्नुभएको छ, यसको लागि म एकदमै हार्दिक बधाई दिन चाहन्छु। तर पनि के छ भने हामीले त्यो शिक्षा कसरी दिएका छौँ। अहिले कन्टेक्स्ट अघि भर्खरै एकजना सरले भन्नुभएको छ कि हामीले अहिले गत वर्ष जुन हिसाबले चाहिँ एसईई परीक्षा चाहिँ भयो, एसएलसी परीक्षा एसईई परीक्षाको रिजल्ट चाहिँ निस्क्यो। एसईई परीक्षाको रिजल्ट निस्किसकेपछि अनि 2 महिनापछि हामीले सबै विषयमा चाहिँ परीक्षा दिन लगायौँ र 2 महिनापछि सबै विषयमा परीक्षा दिँदाखेरि विद्यार्थीहरू त्यो परीक्षामा करिब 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 56% विद्यार्थी पास भए। र एउटा ट्रेन्ड हजुरहरूलाई मैले क्लियर गर्न चाहेँ कि बाहिर अहिले चाहिँ 48% एसईई परीक्षा र त्यसपछि 52-53% कक्षा 12 को परीक्षामा पास भएको छ। र दोस्रो पटक चाहिँ 2 महिनापछि चाहिँ परीक्षा दिँदाखेरि ट्रेन्ड 70+% विद्यार्थीहरू कक्षा 12बाट युनिभर्सिटीमा गएका छन्, कक्षा 10बाट चाहिँ कक्षा 11मा पढ्न सक्ने चाहिँ भएको छ। तर हामीले एकदमै थोरै विद्यार्थी पास भयो भनेको छौँ। मेहनत विद्यालयले गरेको पनि छ र सर्टेन ठाउँमा 2 विषय मात्रै लाग्ने विद्यार्थीहरूले 2 महिनापछि केही पर्सेन्ट चाहिँ उनीहरू पास गरेका छन्। त्यस हिसाबबाट केही पर्सेन्ट पास हुँदा त्यो रिजल्ट चाहिँ बढेको अवस्था चाहिँ हो। र अब हामीले चाहिँ हेर्नुपर्ने कुरा कक्षा 8 को कुरा हजुरहरूलाई मैले चाहिँ हजुरहरूले कक्षा 8 को रिजल्ट स्थानीय पालिकाले लिएको छ। मैले यो प्र्याक्टिकल कुरा रियालिटी कुरा भयो। कक्षा 8 को रिजल्ट के अरे पालिकाले लिँदै गर्दाखेरि हजुरहरूले त्यो रिजल्टमा पनि पब्लिक प्राइभेट स्कुल्स मैले भन्न चाहिनँ, कतिपय प्राइभेट स्कुल्स चाहिँ राम्रो गरेका छ, कतिपय पब्लिक स्कुल्स चाहिँ राम्रो गरेका छन्। आज चाहिँ रिजल्ट चाहिँ निस्काए, कक्षा 8 को रिजल्ट निस्क्यो, त्यो रिजल्टमा चाहिँ 25% मात्रै पास भयो र हामीले 4 दिनपछि परीक्षा लिँदाखेरि हामीले 75% पास गरेका छौँ। यो त रियालिटी हो नि, किन यो हाम्रो परिवारभित्रको कुरा, किनभने हाम्रा विद्यार्थीहरू माथि छैनन्, माथि नहुँदाखेरि माथि लानुपर्ने परिवेश भयो भन्ने। त्यसैले त्यहाँभित्र हामी हेर्नुपर्ने कुरा के छ भने जबसम्म हामीले शिक्षण सिकाइमा चाहिँ परिवर्तन गर्न सक्दैनौँ, त्यसैले हामीले रिजल्टलाई मात्रै हेरेर होइन, रिजल्टमा चाहिँ यति प्रतिशत पास भएर उति प्रतिशत पास भयो भन्ने कुरा चाहिँ त्यो गौण कुरा हो। त्यसो भएर पनि हामीले चाहिँ त्यो रिजल्टलाई हेर्ने कुराहरूमा त्योभन्दा अगाडि के हो त भन्दाखेरि हाम्रा अहिलेको चाहिँ बालबालिकालाई जुन हिसाबले उनीहरूको अहिलेको चाहिँ हामीले चाहिँ जुन किसिमको 4C भन्ने गरेका छौँ, क्रिटिकल थिङ्किङ, प्रब्लम सल्भिङ होइन, क्रिएटिभिटी, कम्युनिकेसन, यस्ता जुन किसिमका सिपहरू छन् त्यो सिप चाहिँ सिकाएर जानुपर्छ। अहिले चाहिँ हामीले अर्को कुरा अहिलेको पाठ्यक्रमले जुन हिसाबले हिजो घोकेर नलेजको हिसाबमा लामा क्वेसन्सहरू जुन हिसाबले घोकेर विद्यार्थीले लेख्थे, अहिले चाहिँ के छ भने हामीले अलि चाहिँ घोकेर लेख्न नपर्ने प्रश्नहरू चाहिँ जुन किसिमले चाहिँ निकालिरहेका छौँ अहिलेको पाठ्यक्रम अनुसार, त्यो पाठ्यक्रम अनुसार प्रश्न निकाल्दा त्यो प्रश्न रेलका डिब्बा जस्ता भयो भन्ने हामी शिक्षकै साथीहरू छौँ। तर प्रश्न निकाल्ने पनि को हो त? शिक्षकै हो। त्यसैले पाठ्यक्रमले जुन किसिमको नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटीसम्मका प्रश्नहरू चाहिँ बनाउने किसिमको कुराहरू चाहिँ जुन गरिरहेको छ, त्यसो भएर पनि राष्ट्रिय परीक्षा बोर्डले अहिले एउटा कुरा हजुरहरूसँग के अनुरोध गर्न चाहेँ भने राष्ट्रिय परीक्षा बोर्डले अहिले चाहिँ सम्पूर्ण स्थानीय पालिका सङ्घको सहकार्यमा शिक्षकहरूलाई जबसम्म शिक्षक चाहिँ कम्पिटेन्स बन्दैन, विद्यार्थीहरूलाई पठन पाठन गर्ने, विद्यार्थीहरूलाई परीक्षा लिने, प्रश्न बनाउने अनि त्यसपछि उत्तर पुस्तिका परीक्षण गर्ने काममा चाहिँ राम्रो हुन सक्दैन। अहिले अर्को इस्यु के आएको छ भनेदेखि त्यो रियालिटी अहिले चाहिँ विद्यार्थीको नतिजा निस्क्यो अनि पुनः होइन रिटोटलिङ, मतलब यो चाहिँ उत्तर पुस्तिका चाहिँ पुनर्परीक्षण गर्दा अथवा चाहिँ पुनर्योग गर्दाखेरि परिवर्तन देखियो र नतिजा पनि परिवर्तन भएको छ। अब समस्या के आयो भने राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीहरू फेरि चाहिँ पुनर्योग गर्दा पास भए। कस्तो चाहिँ त्यो काममा चाहिँ को इन्भल्भ छ त भन्दाखेरि शिक्षकै हो, प्रश्न निर्माण गर्ने शिक्षक होइन, त्यसपछि विद्यालयमा परीक्षा सञ्चालन गर्ने शिक्षक, उत्तर पुस्तिका परीक्षण गर्ने शिक्षक, अनि त्यसपछि रिजल्ट निकाल भनेर दिने शिक्षकै हो। त्यसैले हामीले के रहेछ भने शिक्षक क्वालिफाइड हुनुपर्ने परिस्थिति छ कि शिक्षक क्वालिफाइड हुनको लागि शिक्षकलाई एकदमै सपोर्ट गर्ने कुराको जुन मेकानिजम छ त्यो मेकानिजममा सुधार गर्नुपर्ने छ। र अहिले शिक्षक सेवा अब यो प्राइभेट स्कुल्सको सन्दर्भ केही फरक छ। सामुदायिक स्कुलको कुरा हेऱ्यौँ भने शिक्षक सेवा आयोगले जुन किसिमको परीक्षा लिइरहेको अवस्था छ, अहिले शिक्षक नपाइने अवस्था सिर्जना भयो। त्यसैले यहाँनिर चाहिँ के हो त भने युनिभर्सिटीहरूमा पनि जुन किसिमको पठन पाठन हुनुपर्ने हो त्यो पठन पाठन राम्रो हुनुपर्ने परिवेश छ। अघि सरले कुरो उठाउनु हो, हाम्रा विद्यार्थीहरू माथि चाहिँ निकै कम, हाम्रा युनिभर्सिटीमा भर्ना हुने विद्यार्थी घटे, विद्यार्थीहरू बाहिर गए। ग्लोबल युगमा वास्तवमा बाहिर जाने कुराहरू केही नौलो कुरो होइन, किनभने विद्यार्थीहरू बाहिर जान्छन्। तर हामीले नेपालभित्र पनि त्यो विद्यार्थीले खोजेको शिक्षालाई चाहिँ पठन पाठन गराउन सकिरहेका छौँ कि छैनौँ, हाम्रा युनिभर्सिटीहरूले पनि हेर्नुपर्ने कुरा एउटा छ भने अर्को कुरा के छ हजुरहरूलाई भने कतिपय सन्दर्भमा हामीले चाहिँ के छ भने कतिपय सामुदायिक विद्यालयहरूमा चाहिँ हाम्रा शिक्षकै नभएको अवस्था जुन किसिमको छ, जुन किसिमले एकदमै कमजोर पठन पाठनको स्थिति एकातर्फ छ भने अर्कोतर्फ प्राइभेट स्कुल्सहरू निकै राम्रा राम्रा स्कुल्सहरूले पनि अर्कोतर्फ के छ भने यहाँभित्र हामीले कसरी शिक्षा दियौँ, हामीले चाहिँ ती विद्यार्थीहरू नेपालमा पढ्छन् तर चाहिँ नेपालमा पढिसकेपछि त्यो दिमागमा नेपालमा बस्नुपर्छ भन्ने चाहिँ छैन कि हामी बाहिरै जानुपर्छ भन्ने परिस्थिति सिर्जना भएको छ। त्यसैले यो खालको हाम्रो चाहिँ जुन किसिमको शिक्षाको उद्देश्य छ त्यो उद्देश्य अनुसारका हाम्रा बालबालिकालाई शिक्षा दिने कुरामा पनि हामी चाहिँ अलिकति मेहनत गर्नुपर्ने कुराहरू अर्को विषय चाहिँ छ। र अहिले 21औँ शताब्दीको जुन किसिमको स्किल छ, अघि कुरा आयो कि हामीले क्रिटिकल थिङ्किङ, सिटिजनसिपको कुरा, ग्रोथ माइन्डसेट होइन, कम्युनिकेसन, क्रिएटिभिटी, कोलाबोरेसन जस्ता हरेक विषयहरू जुन छन् त्यो विषयहरूलाई एकदमै बच्चाको मूल्याङ्कन गर्दा पनि यी सबै विषयहरूको मूल्याङ्कन गर्नुपर्ने परिवेश छ र त्यो लाइनबाट हामी अगाडि बढ्ने किसिमको कुराहरू गर्नुपर्नेछ। र अहिले सबभन्दा मेजर कुरो के रहेछ भने नेपालका विद्यालयहरूमा सबभन्दा तेस्रो विषय लिडरसिपको सबभन्दा ठुलो महत्त्व चाहिँ रहेछ। जुन स्कुलमा एकदमै राम्रो लिडर छ र त्यसैले लिडर राम्रो भएको स्कुलहरूले राम्रो रिजल्ट निकालिरहेको छ। र अर्को कुरा के छ भने एकाउन्टेबिलिटी, जसै प्राइभेट स्कुल्सले चाहिँ एकदमै राम्रो रिजल्ट गर्यो भनेर यहाँहरूले चाहिँ जुन हामीले देखिरहेका पनि छौँ, त्यसको अर्थ के हो त भने त्यो एकाउन्टेबिलिटी त्यहाँको प्रिन्सिपलसँग चाहिँ हुँदो रहेछ। शिक्षकहरूको एकाउन्टेबिलिटी पनि प्रिन्सिपल र विद्यालय र अभिभावकको बिचको रिलेसन छ। सबभन्दा मुख्य कुरो के हो त भने हामीले चाहिँ जबसम्म प्यारेन्ट्सले स्कुलहरूको बच्चाहरूलाई स्कुललाई सपोर्ट गर्दैन तबसम्म रिजल्ट राम्रो छैन। सामुदायिक विद्यालयको पनि जसले जुन सामुदायिक विद्यालयमा प्यारेन्ट्सहरूको सपोर्ट छ त्यो सामुदायिक विद्यालयले निकै राम्रो मेहनत गरेको छ र राम्रो रिजल्ट निकालेको छ। तर हाम्रो चाहिँ समस्या के छ भने प्यारेन्ट्सहरूलाई सपोर्ट गर्नुपर्ने परिवेश छ हामीलाई। प्यारेन्ट्सले यसो गरेन उसो गरेन होइन, हाम्रा प्यारेन्ट्सहरू त कस्तो परिवेशबाट आएका छन्। त्यसैले प्यारेन्ट्स र स्कुलको रिलेसनलाई चाहिँ जुन किसिमले राम्रो बनाउनुपर्छ शिक्षा नियमावलीमा अथवा यो शिक्षा विधेयकमा पनि हामीले अहिले कतिपय सन्दर्भमा के छ भने विद्यालय व्यवस्थापन समिति आवश्यक हो कि होइन भन्ने क्वेसन्स पनि उठेको छ। त्यसो भएर पनि हामीले के छ भने कुनै पनि सन्दर्भमा शिक्षा भनेको अभिभावकसँगको प्यारेन्ट्ससँगको एकदमै बच्चाको चाहिँ जुन किसिमको शिक्षा हो त्यो प्यारेन्ट्ससँग एकदमै नजिक र प्यारेन्ट्स र स्कुलको बिचको चाहिँ सहकार्यबाट नै बच्चाको सिकाइलाई राम्रो पार्न सकिने हुनाले त्यो कुरा चाहिँ राख्नुपर्ने कुराहरू एकदमै आवश्यक चाहिँ छ कि हजुरहरू प्राइभेट स्कुल्सहरूको चाहिँ जुन किसिमको एउटा संस्थापक व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ, हामीले स्कुलमा हरेक विषयहरू प्यारेन्ट्सलाई जुन किसिमको जानकारी गराउँछौँ त्यसले चाहिँ धेरै राम्रो बनेको छ। त्यसैले हामीले सामुदायिक विद्यालयमा पनि त्यो खालको सिचुएसनलाई क्रिएट गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा मैले यो कुरा पनि यहाँ अनुरोध गर्न चाहेँ। र अर्को कुरा, अब हामीले चाहिँ अहिले मेजर हिसाबले हामी धेरै कुरा हेरेका छैनौँ कि शिक्षामा धेरै फ्याक्टर्सहरू छन्, विशेष गरी टेक्नोलोजिकल एडभान्समेन्टको कुरा आयो, विश्वमा जुन किसिमको टेक्नोलोजीको विकास भयो, तर हामी चाहिँ टेक्नोलोजीको कुरा त गऱ्यौँ तर साँच्चै विद्यालयमा हामीले विभिन्न ठाउँमा टेक्नोलोजीको प्रयोग गर्न जानेका छैनौँ र टेक्नोलोजीको प्रयोग गर्दाखेरि त्यहाँ चाहिँ इथिक्सको कुरा पनि छ। अहिले हामीले कतिपय सन्दर्भमा टेक्नोलोजीको प्रयोग गर्ने किसिमको कुरा छ, कि अहिले अस्ति युनिभर्सिटी हामी नभनौँ, युनिभर्सिटीकै परीक्षामा समेत उत्तर पुस्तिकामा च्याट जिपिटी भनेर चाहिँ सार्ने अवस्था पनि कहीँ कहीँ देखियो भन्ने खालको कुराले त्यस्ता खालका हाम्रा नियमहरू बनाउनु पर्ने परिवेश छ। त्यसैले सबभन्दा ठुलो कुरो विद्यालयमा त अझ बालबालिकाहरूलाई हामीले राम्रोसँग कन्ट्रोल गरेनौँ भने उनीहरूले त्यो मोबाइलको प्रयोगलाई गलत हिसाबले प्रयोग गर्न सक्छन्। त्यसैले यो कुरातर्फ हामीले सबभन्दा ध्यान पुर्याउनु पर्ने अवस्था चाहिँ छ। त्यसैले यहाँनिर मैले के भन्न चाहेँ भने यो इथिक्सको कुरा सबभन्दा ठुलो छ। अहिले हामीले विभिन्न परीक्षा केन्द्रहरूमा परीक्षाहरू कसरी सञ्चालन हुन्छन् भन्ने विषय हजुरहरू मेजर जिम्मेवार व्यक्ति हो। हरेक स्कुलका प्रिन्सिपलहरू, हरेक चाहिँ लिड गर्ने त्यहाँका चाहिँ व्यवस्थापकहरू, सामुदायिक विद्यालयका प्रिन्सिपलहरू, त्यहाँका व्यवस्थापकहरू, हरेकको जिम्मेवारी के हो भने त्यो हरेक कुरा हामीले चाहिँ त्यो परीक्षालाई परीक्षा सञ्चालन गर्ने कुराहरूमा कहाँनिर त्यो इथिक्सको प्रयोग कसरी भएको छ, हामी सकेसम्म त्यो कुरालाई सबभन्दा मेजर हिसाबले हेर्नुपर्ने अवस्था छ। अहिले हाम्रो ग्याप त्यहाँनिर छ। त्यसैले जबसम्म हामीले शिक्षा ऐन नियम जतिसुकै गरे पनि हामीले यसको प्रयोग राम्रोसँग चाहिँ गरेनौँ भने त त्यो त केही हुँदैन। त्यसैले त्यसको प्रयोग सबभन्दा महत्त्वपूर्ण हो। त्यसैले हामीले त्यसलाई चाहिँ एकदमै तलैदेखि ग्रासरुटदेखि चाहिँ हामीले त्यो खालको परिवर्तन गराउन आवश्यक चाहिँ छ। र अहिलेको जुन ग्लोबलाइजेसनको कुरा छ होइन, विभिन्न किसिमको इकोनोमिक सिफ्टका कुराहरू छन्, विभिन्न ठाउँमा एउटै किसिमको चाहिँ के अरे व्यवस्था चाहिँ छैन, एउटै किसिमको परिवेश छैन। काठमाडौँका विद्यालयहरूमा चाहिँ जुन किसिमको परिवेश छ, जुम्लामा त त्यस्तो छैन नि। जुम्लामा पनि प्राइभेट स्कुल्सहरू छन्, सामुदायिक विद्यालयहरू छन्। त्यसैले यो फरक परिवेशलाई हामीले के हो त भन्दाखेरि फरक रूपले ट्रिट चाहिँ गर्नुपर्छ त्यो शिक्षण सिकाइ। तर हामीले चाहिँ अघि सरहरूले भने जस्तै नियम कानुन र चाहिँ नर्म्स र स्ट्यान्डर्ड्सहरू एउटै हुनु चाहिँ पर्यो। नर्म्स स्ट्यान्डर्ड्स चाहिँ एउटै छ भने हामीले अहिले कतिपय क्वेसन्स जुम्लाका विद्यार्थीले चाहिँ गर्ने प्रश्नको उत्तर र काठमाडौँका विद्यार्थीले गर्न सक्ने प्रश्नको उत्तर एउटै किन भनेर क्वेसन्स पनि आउँछ। तर एउटै पाठ्यक्रममा हो भने त एउटै त चाहियो। तर हामीले गर्नुपर्ने कुरा के हो त भने जस्तो परिवेश चाहिँ काठमाडौँ छ, जुम्लामा पनि त्यो खालको सपोर्ट चाहियो नि। त्यही हिसाबले गभर्मेन्टले त्यो खालको व्यवस्था मिलाउनु पर्ने र हामीले प्राइभेट इन्स्टिट्युसन्सहरू चाहिँ खडा गर्दा पनि हामीले पनि त्यही खालको व्यवस्था चाहिँ मिलाउन सक्ने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो कि हामीले सबै ठाउँहरूमा त्यो खालको वातावरण चाहिँ बनाउनु पर्यो। र अर्को कुरा यहाँनिर चाहिँ सबैभन्दा कमेन्ट आउने कुरा के छ भने अघि दोहोरो शिक्षा, दुई किसिमको शिक्षाको कुरा जुन उठ्यो, यो के कारणले भन्दाखेरि धेरै जसो मिडियमको कारणले पनि यो कुरा आइरहेको अवस्था चाहिँ छ कि भाषाको माध्यम नेपाली हो अथवा अङ्ग्रेजी हो, किनभने हामीले चाहिँ माध्यम त चाहिँ छनौट गर्न सकिने व्यवस्था चाहिँ छ। त्यसो भएर पनि जुनसुकै माध्यमबाट पनि विद्यार्थीले पढ्न सक्ने तर सर्टेन विषयहरू नेपाली माध्यममै पढ्न पाउने व्यवस्था चाहिँ छ। अहिले चाहिँ एउटा कुरा मैले उदाहरणको रूपमा भन्छु कि एउटा सामाजिक विषयको कुरा प्राइभेट स्कुल्समा कक्षा 9मा गएर भर्ना भएका बाल प्राइभेट स्कुल्समा फर्स्ट भएर कक्षा 9मा गएर भर्ना भएका चाहिँ विद्यार्थीहरूले सामुदायिक विद्यालयमा सोसल स्टडीमा एक लाइन पनि लेख्न नसक्ने अवस्था छ भन्ने कुरो पनि आइरहेछ। यो कुरा हामीले भाषालाई चाहिँ अङ्ग्रेजीमा लेख्न सक्ने नेपालीमा लेख्न नसक्ने त होइन नि, हामीले दुईटै भाषालाई उत्तिकै रूपबाट चाहिँ लैजानु पर्यो। अहिलेको कन्टेक्स्टमा अङ्ग्रेजी पनि उत्तिकै चाहियो र नेपाली पनि उत्तिकै चाहियो। त्यसैले भाषाको पनि अर्को कुरा छ। त्यसैले हामीले यो लाइनबाट पनि शिक्षा विधेयकमा यी विषयहरूलाई चाहिँ अप्सनको रूपमा राख्नुपर्छ भन्ने मलाई लाग्यो। र सबभन्दा लास्टमा हामीले चाहिँ एसेसमेन्टको कुराहरू अहिले आयो कि कहिलेकाहीँ एसेसमेन्टमा हामीले यहाँहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने हामीले कन्टिन्यू एसेसमेन्ट सिस्टमको कुरा चाहिँ गरिरहेका पनि छौँ कि बच्चाहरू विद्यालयमा जुन किसिमको चाहिँ यो परीक्षा दिँदाखेरि निरन्तर मूल्याङ्कनको कुरा चाहिँ एकातर्फ छ भने निरन्तर मूल्याङ्कन लिबरल प्रवचन भनेको नजानीको पनि माथि पठाउने त होइन नि। हाम्रा विद्यार्थीहरू जसरी पनि पास गराउने तर चाहिँ विद्यार्थीलाई सपोर्ट नगर्ने त्यो परिवेश पनि छ। र अल्टिमेटली अन्तिममा रिजल्ट गर्ने बेलामा मात्रै हामीले चाहिँ अनि त्यो रिजल्टको कुरामा के के राख्ने के के भर्ने पनि छ हाम्रो। त्यसैले यो विषयलाई पनि अलिकति महत्त्वपूर्ण रूपबाट चाहिँ हेर्नुपर्ने परिवेश छ। र समग्रमा चाहिँ मैले के अनुरोध गर्न चाहेँ भने अहिलेको इभ्यालुएसन सिस्टमभित्र अहिले हजुरहरूले अघि इभ्यालुएसन सिस्टमको कुरामा कसो गर्ने, अहिले चाहिँ यो शिक्षा विधेयकमा कक्षा 10 एसईई परीक्षाको विषय उल्लेख गरिएको छैन, तर माननीय सांसदज्यूहरूबाट चाहिँ एसएलसी परीक्षा एसईई परीक्षा चाहिन्छ, तर पनि त्यो प्रदेश स्तरमा चाहिन्छ, प्रदेश स्तरले व्यवस्था गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ। मलाई के लाग्छ भने हजुरहरूसँग पनि हजुरहरूले आफ्नो कुराहरू उठाउनु भएको छ, तर शिक्षाका ओभरअल क्वालिटीको कुरा, बालबालिकाले कसरी पढ्न सक्छ, कसरी चाहिँ हामीले गुणस्तरीय शिक्षा दिने भन्ने विषयलाई पनि उत्तिकै महत्त्वपूर्णका साथ उठाउनुपर्छ भन्ने मलाई लाग्छ कि अहिले चाहिँ हामी अरू कन्ट्रीमा पनि हेर्दा के देखिँदो रहेछ भन्दाखेरि इन्डियामा, अनि त्यसपछि बङ्गलादेशमा, होइन, पाकिस्तानमा, श्रीलङ्कामा, होइन, हामीले वरिपरिका कन्ट्री इभेन चाहिँ हामीले ए लेभल र ओ लेभलको कुरा पनि गरेका छौँ। कक्षा 10 र कक्षा 12 दुवै ठाउँमा परीक्षा हुन्छ। हामीले चाहिँ एउटा मात्रै कक्षा 8 पछि कक्षा 12मा एकैचोटि जाँदाखेरि हाम्रा विद्यार्थीहरू कस्तो कस्तो हिसाबबाट विद्यार्थी 12 क्लासमा पुग्लान्, अनि हामीले चाहिँ कसरी हामी चाहिँ अहिलेसम्म सैद्धान्तिक हिसाबले चाहिँ हामी एउटा विद्यार्थीलाई बिना स्ट्रेस परीक्षा दिने वातावरण सिर्जना गर्नुपर्छ त हामीले भनिरहेका छौँ। तर पनि हामीले त्यो बिना स्ट्रेस चाहिँ दिनको लागि हो, खास गरी एक्सटर्नल इक्जामिनेसन्सहरूको कुरामा बच्चाले चाहिँ स्ट्रेस चाहिँ फिल गर्छ, तर स्ट्रेस फिल नगर्ने कसरी हो त भन्दाखेरि जब हामीले राम्रोसँग शिक्षण सिकाइ गरेर अगाडि लग्यौँ भने बच्चा जान्ने भयो भने त परीक्षा त सजिलैसँग पास गर्न सक्छ। त्यसो भएर पनि त्यो लाइनमा क्लासरुम डेलिभरीलाई विचार गर्ने। र अर्को कुरो के छ भने हामीले चाहिँ नेपालको कन्टेक्स्टमा त, नेपाल जस्तो देशमा त हामीले कक्षा 10लाई हजुरहरूले पनि हामी सबैले मेजर परीक्षाको रूपमा हेरिरहेका छौँ र कक्षा 10को नतिजा चाहिँ हामीले कक्षा 10लाई लिएनौँ र स्कुललाई भयो भने हजुरहरूले त पास गर्दै जाने हो, 12सम्म पुर्याउने, 11सम्म पुर्याउने, 12मा अनि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा गर्दाखेरि विद्यार्थीहरू धेरै विद्यार्थी फेल हुने अवस्था आयो भने अनि त्यसमा क्वेसन्स के गरेर क्वेसन्स गर्ने त, के भयो भन्ने त, कहाँनिर विद्यार्थीहरू चाहिँ बिग्रे भन्ने यहाँनिर। त्यसैले विद्यार्थीले आफूलाई चेक गरेर अगाडि जान पाउने व्यवस्था गर्न आवश्यक छ। मेरो पर्सनल कुरा हो कि यो हुन भोलि जुन लाइनबाट शिक्षा ऐन आउँछ त्यो त हामीले मानेरै जानुपर्ने हुन्छ, तर अहिले चाहिँ जुन किसिमको डिबेट चलिरहेको छ, अहिले त्यो डिबेट चलिरहेको बेलामा मेरो आफ्नो पर्सनल दृष्टिकोण के छ भन्दाखेरि कक्षा 10मा, कक्षा 8मा जुन किसिमको स्थानीय सरकारले चाहिँ परीक्षा लिन्छ, कक्षा 10मा पनि प्रादेशिक रूपबाट चाहिँ परीक्षा सञ्चालन गर्न प्रदेश स्तरीय रूपमा जुन किसिमको प्रादेशिक रूपमा अहिले चलिरहेको छ, अहिले त्यो खालको व्यवस्थापकीय कुरा छ, त्यसरी जानपर्छ भन्ने चाहिँ मान्यता चाहिँ मेरो छ। र हजुरहरूको सन्दर्भमा कतिपय इस्युहरू त बाहिर उठिरहेका छन्, तर यो शैक्षिक समुदायमा हजुरहरूले पनि यो इस्यु उठाउनु भएको छ जस्तो मलाई लाग्दैन, किनभने प्राइभेट स्कुल्सका पनि आफ्नै इस्यु छ, प्राइभेट हुने कि नहुने, कम्पनीमा जाने कि गुठीमा जाने भन्ने नै मुख्य इस्यु छ। त्यसो भएर पनि यी क्वालिटीका इस्युहरू पनि हजुरहरूले उठाइदिनु भयो भने त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र त्यसो भएर पनि सबभन्दा मेजर कुरो के हो त भने शिक्षाको कुरामा शिक्षक नै हो र शिक्षकलाई चाहिँ एकदमै हामीले जबसम्म क्वालिफाइड बनाउन सक्दैनौँ, जबसम्म शिक्षकलाई विद्यार्थीलाई चाहिँ एकदम राम्रो शिक्षा दिने रूपमा लान सक्दैनौँ, तबसम्म हामीले धेरै कुराहरू अगाडि लान सक्दैनौँ। त्यसैले हाम्रो मुख्य फोकस चाहिँ टिचर हो र टिचर्स प्रिपेरेसन हो र शिक्षक, राम्रो शिक्षकबाट विद्यार्थीहरूलाई एकदम राम्रोसँग शिक्षा दिने लाइनमा नै हामी जानुपर्छ भन्ने लाग्छ। र हामीले एसेसमेन्टको कुरा क्वालिटी लर्निङ भयो भने, क्वालिटी एसेसमेन्ट भयो भने क्वालिटी लर्निङ पनि हुन्छ। जबसम्म के अरे शिक्षकले क्लासरुम परीक्षा कसरी लिने अनि त्यसरी उत्तर पुस्तिका कसरी परीक्षण गर्ने भन्ने कुरा सिक्यो भने अनि क्लासरुम डेलिभरी पनि राम्रो हुन्छ भन्ने लाइनमा हाम्रो दृष्टिकोण चाहिँ भएको कारणले हरेकले हजुरहरूले पनि शिक्षकहरूलाई हामीले पब्लिक प्राइभेट सबै तहका शिक्षकहरूलाई यो किसिमको कार्यशालामा सहभागी गराइरहेका छौँ र हजुरहरूले पनि आफ्ना विद्यालयहरूका शिक्षकहरूलाई यो लाइनबाट चाहिँ कार्यशाला सञ्चालन गरेर उहाँहरूलाई प्रशिक्षण गर्ने किसिमको कुरामा पनि हजुरहरू लाग्नुपर्छ। मैले यो कुरा चाहिँ पनि हजुरहरूसँग रिक्वेस्ट गर्न चाहेँ। र अर्को मुख्य कुरो के छ भने अहिले के कारणले त भन्दा एउटा पालिका र अर्को पालिकाले बनाउने प्रश्नपत्रमा भिन्नता भयो, एउटा पालिकाको नतिजा र अर्को पालिकाको नतिजामा कम्पेयर गर्न सकेन, एउटा प्रदेश र अर्को प्रदेशको चाहिँ कम्पेयर गर्न सकिएन र एउटा वर्ष र अर्को वर्षको चाहिँ नतिजा कम्पेयर गर्न सकिएन। त्यही कारणले पनि परीक्षा सुधारको सन्दर्भमा प्रश्नपत्र निर्माणको कुरा, उत्तर पुस्तिका परीक्षण गर्ने कुराहरूमा शिक्षकहरू एकदमै क्लियर एउटा तालिम प्राप्त चाहिँ हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र यो कुराहरूमा हामी सबैसँग सहकार्य गर्न तयार छौँ र हजुरहरू पनि त्यतातर्फको लागि चाहिँ एकदमै हाम्रो खास गरी हाम्रो परीक्षामा खास गरी रिलायबिलिटी र भ्यालिडिटीको कुरालाई क्लियर गर्नुपर्ने भएको हुनाले ती कुराहरू नगरेसम्म त्यो अगाडि हामी बढ्न सक्दैनौँ। त्यसैले हजुरहरूले विद्यालयमा पनि शिक्षकहरूलाई ज्ञान, बोध, प्रयोग, उच्च क्षमताका प्रश्नहरू कस्ता हुन्, परीक्षामा अहिले आउने परीक्षामा आउने प्रश्न त त्यस्तै हुन्छन्, त्यसैले भोलि परीक्षामा कमेन्ट गर्नुभन्दा पनि यो सिकाउने लाइनबाट हामी जान आवश्यक नै छ। र अल्टिमेटली अन्तिममा चाहिँ हामीले फोकस के हो त भने हाम्रो आन्तरिक जुन किसिमको सर्टिफिकेट दिने मात्रै होइन बाह्य परीक्षा भनेको, त्यो बाह्य परीक्षाको नतिजाबाट विक एरिया पत्ता लगाउने, एनालाइज गर्ने, त्यसपछि लो पर्फर्मेन्स भएकालाई सपोर्ट गर्दै जान पर्ने भएको कारणले पनि हामी त्यो लाइनबाट अगाडि बढ्नुपर्छ। त्यसको लागि हजुरहरू जुन किसिमको लिडर हो, लिडर भनेको चाहिँ हामीले एक हिसाबले एउटा सोच्ने भिजन, मतलब जुन किसिमले चाहिँ क्रिएट गर्ने, अरू चाहिँ पब्लिक चाहिँ आम सरकारहरूसँग सँगसँगै काम गर्ने र सँगसँगै अगाडि बढ्ने लाइनमा चाहिँ नेतृत्वहरूले काम गर्नुपर्छ। र हामी चाहिँ जहिलेसुकै पनि सफल हुने मात्रै हुँदैन, हामी असफल पनि हुन्छौँ, त असफलबाट चाहिँ पाठ सिकेर सफलतातर्फ जानुपर्छ। मैले अन्तिममा र यो जुन हिसाबले चाहिँ अहिले जुन शिक्षा विधेयक चाहिँ आएको छ, यो विधेयकमा जुन हिसाबले हजुरहरूले छलफल गर्नुभएको छ, यो मेजर इस्यु प्राइभेट स्कुल्सको सन्दर्भमा अब अन्तिममा चाहिँ मैले के हो त भन्दाखेरि नेपालमा अहिलेको सन्दर्भमा हामीले प्राइभेट स्कुल्सहरूलाई एक्सक्लुड गर्न सक्ने परिस्थिति चाहिँ छैन, तर प्राइभेट स्कुल्सहरूलाई नियमन र व्यवस्थित गर्नको लागि कसरी कुन लाइनबाट हजुरहरूले कुरा गर्दाखेरि पनि हामीले चाहिँ हामीलाई यो सङ्घर्ष होइन, यो अघि हजुरहरूले शब्द हामी सङ्घर्ष गर्छौँ, हामी चाहिँ सरकारसँग लड्छौँ होइन, नो, हामीले चाहिँ लड्ने भए त यो किसिमको हामी सँगै कसरी काम गर्न सक्छौँ भन्ने वातावरण सिर्जना गर्नु पर्यो। सँगै काम गर्ने वातावरण सिर्जना गर्नलाई हामीले चाहिँ गर्न सक्ने हाम्रो दायित्व के हो, त्यो दायित्वलाई पुरा गर्ने र सरकारले चाहिँ पनि आफ्नो दायित्वलाई पुरा गर्ने एउटा विन विन सिचुएसनमा जानुपर्ने परिस्थिति चाहिँ छ। त्यसो गर्दाखेरि के हो त भन्दाखेरि सर्टेन इन्डिकेटर, सर्टेन के अरे क्राइटेरिया बनाएर त्यो क्राइटेरियाभित्र नियमनका क्राइटेरियाहरू के हुन् र कसरी चाहिँ यो किसिमको एउटा जुन हिसाबले हरेक हिसाबबाट शुल्क उठाउनेदेखि लिएर अरू विषयहरू, शुल्कको कुरा अहिले शुल्क के अरे धेरै किसिमको शुल्कहरू छन् नि, यहाँहरूले होस्टेलमा राख्नु भएको छ होइन, यहाँ चाहिँ के अरे ल्याबको चाहिँ शुल्क छ, कम्प्युटरको शुल्क छ, अरू धेरै किसिमका यी विभिन्न शुल्क, मतलब चाहिँ खास गरी अनिवार्य निःशुल्क शिक्षामा निःशुल्क भनेको के हो र अरू चाहिँ सामुदायिक विद्यालयले के के निःशुल्क सरकारले निःशुल्क गराएको छ, त्यस्तै यहाँनिर पनि कसरी म्याच गर्न सकिन्छ भन्नेतिर हामीले त्यो क्राइटेरिया बनाउने सन्दर्भमा विशेष रूपले वर्कआउट चाहिँ गर्न चाहिँ पर्छ र त्यसो भएपछि यो एउटा निष्कर्षमा पुग्न सकिन्छ भन्ने लाग्छ। अझै छलफलकै विषय भएको हुनाले अब मैले पनि मेरा आफ्ना दृष्टिकोणहरू यो हिसाबले ठ्याक्कै क्लियर यही हो भनेर हामी सबै चाहिँ पुग्न सकिरहेको छैन, हजुरहरू पनि पुग्न सक्नु भएको छैन, गभर्मेन्ट पनि त्यहाँ पुग्न सकेको छैन। अहिलेसम्म छलफल विभिन्न मोडेलहरू, विश्वका विभिन्न मोडेलहरूमा चाहिँ हेरेर हाम्रो कन्टेक्स्टमा कुन ठिक हुन्छ भन्ने लाइनमा अहिले पनि सरकार चाहिँ त्यही लाइनमा छलफलमा छ। अब भोलिका दिनमा हामी त्यो हिसाबले पुग्नको लागि सँगसँगै पार्टनरसिप मोडेलबाटै अगाडि जाने लाइनमा हामी जान चाहिँ पर्छ। यति मात्रै मुख्य कुरो र त्यो पार्टनरसिप कस्तो हुने भन्ने कुरा चाहिँ हामीले निर्कुल गर्नुपर्नेछ। र अन्तिममा मैले के कुरा भन्न चाहेँ भने हामी सबै आम नागरिकमा जनचेतना बढ्यो, शिक्षाको पहुँच बढ्यो, तर क्वालिटी बढेको छैन। हामीले क्वालिटी कसरी सुधार्ने भन्नेतिर हामी जान चाहिँ पर्यो होइन। र हामीले तत्काल सुधार गर्न सकिने के हो त भन्दाखेरि हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्नु नै तत्काल सुधार गर्न सकिने हो। भर्खरै जादुको भरमा सबै कुरा एकैचोटि सुध्रँदैन। त्यसैले हामीले गर्न पर्ने काम के हो त्यतातर्फ हामीले सुधार गर्नु पर्यो र हामीले सकारात्मक सोच निर्माण गरेर अगाडि बढ्न सक्यौँ भने हामी चाहिँ त्यहाँनिर पुग्न सक्छौँ। र खास गरी हामीले ठुला कुरा र योजना भन्दा माथि हेर्नुभन्दा पनि साना कुराबाट कसरी सुधार गर्न सक्छौँ भन्ने कुरातर्फ हामी जान चाहिँ पर्छ। र हामीले त्यतातर्फ गयौँ भने जहिलेसुकै हामी सिक्ने कुराको कहिले अन्त्य हुँदैन। जहिलेसुकै हामी सिक्न तयार भयौँ भने हामीले अरूलाई सिकाउन पनि तयार हुन सक्छौँ। यो कुरा मैले चाहिँ भन्न चाहन्छु। र जहिलेसुकै आइन्स्टाइनले भनेको कुरा के छ भने जहिलेसुकै एउटै कुरा विगतका कुरा मात्रै हेरेर पुग्दैन र नयाँ परिवेशमा नयाँ हिसाबले सोच्न चाहिँ आवश्यक छ। अहिले अब हजुरहरूले अहिलेको चाहिँ यो शिक्षा विधेयक बनाउँदा पनि हामी हिजो जुन लाइनबाट चाहिँ हामीले आएको थियो, नेपालमा चाहिँ जुन लाइनबाट यो ऐन आयो, अब अहिलेको कन्टेक्स्ट फरक भएको छ। त्यसैले यो कन्टेक्स्टलाई अलिकति परिवर्तन गरेरै जान आवश्यक छ। र त्यो परिवर्तन गरेर जाँदा के हो त भने हामीले चाहिँ नेपालका ओभरअल पढ्न नसक्ने एकदमै सामाजिक हिसाबले पछाडि परेका हरेक विद्यार्थीहरूलाई हरेक विद्यार्थीहरू पढ्न सक्ने वातावरण सिर्जना गर्ने गरी हामीले शिक्षालाई एउटा सबैको सामूहिक जिम्मेवारी हो भन्ने लाइनबाट हामी अगाडि बढ्न आवश्यक छ। यो कुरा अन्तिममा मैले भने र फेरि एकपटक यो बहसलाई कन्टिन्यू हजुरहरूले लगेर हामी सबैको नेपालको शिक्षामा हामी सबैको साझा जिम्मेवारी हो र त्यो हिसाबले हामी पब्लिक र प्राइभेट नबनिकन हामी सबै बालबालिकालाई गुणस्तरीय शिक्षा दिने हाम्रो दायित्वलाई पुरा गर्न कसरी सक्छौँ भन्ने सन्दर्भमा हामीले यो छलफललाई अगाडि बढाएर हामी एउटा निर्कुलमा अब छिट्टै पुग्नुपर्ने अवस्था भएको हुनाले हजुरले जुन कुराहरू गरिराख्नु भएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो हजुरको 27औँ स्थापना दिवसको उपलक्ष्यमा आयोजित यो कार्यक्रम मलाई पनि बोलाएर केही कुरा राख्ने मौका दिनुभएकोमा यसको लागि पनि म हार्दिक धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। त्यो आइडी, बच्चाको आइडेन्टिटी क्लास 1मै गर्न सकिनुपर्ने भन्ने लाइनबाट हामीले म स्वयं पनि शिक्षा विभाग हुँदा हामीले चाहिँ जुन किसिमको फ्ल्यास रिपोर्ट निकाल्यौँ त्यो बेला नै बच्चाहरूलाई एकदमै चिन्न सकिन्छ कि त्यो लाइनबाट कसरी गर्न सकिन्छ भन्ने लाइनमा कुरा गर्दा गर्दै अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले EIMS भनेर चाहिँ जुन बनाएको छ त्यो जुन किसिमको धेरै इन्फर्मेसनहरू त्यसमा चाहिँ जाने गरी र हामी अहिले चाहिँ त्यहाँनिरबाट कक्षा 1बाट गर्न सक्ने सिचुएसन अझै हामी कहाँ क्लियर छैन। त्यसैले कक्षा 9को रजिस्ट्रेसनबाट बच्चालाई 12सम्म पुग्दा त्यही रजिस्ट्रेसनबाट चिन्ने लाइनमा हामी अहिले यो वर्ष कक्षा 9मा रजिस्ट्रेसन भएका विद्यार्थीहरू कक्षा 12सम्म पुग्दा चाहिँ त्यही रजिस्ट्रेसन नम्बरको आधारमा चाहिँ 12सम्म पुग्छन्। यो कुरा क्लियर यो वर्षको रजिस्ट्रेसन भर्दाखेरि त्यही लाइनबाट भर्नको लागि हामीले सबै निर्देशन गरेका छौँ। तर कक्षा 11को सन्दर्भ किन उठ्यो? हिजो चाहिँ कक्षा 11 अहिले उच्च माध्यमिक शिक्षा परिषदबाट राष्ट्रिय परीक्षा बोर्ड बन्दै गर्दा कक्षा 11 12को परीक्षा सञ्चालन व्यवस्थापन र त्यहाँका कर्मचारीको व्यवस्थापन सबै स्वतः राष्ट्रिय परीक्षा बोर्डले स्वयं आर्जित गरेको रकमबाट उठ्ने रकम, त्यो रकम भनेको त्यो शुल्क हो। विद्यार्थीको परीक्षा लिँदा, आवेदन फार्म भर्दा, उसको परीक्षा सञ्चालन गर्ने सबै कुराहरू त्यसले गरेको हुनाले 11को पनि शुल्क चाहिँ लिने र 11को शुल्क चाहिँ के छ त भन्दाखेरि त्यो शुल्क के अरे यो विषय दर्ताको रूपमा लिने भन्ने लाइनमा राष्ट्रिय परीक्षा बोर्डले निर्णय गरेको थियो। किनभने विषय दर्ता त चाहियो, कक्षा 10 पछि 11मा त विषय त दर्ता त चाहियो, किनभने विषय त एउटै त हुँदैन। तर अहिले चाहिँ के छ भने नेपाल सरकारले जुन अनिवार्य तथा निःशुल्क शिक्षाको कार्यान्वयन गर्ने सन्दर्भमा जुन कुरो आयो, त्यसैले बच्चाहरूलाई दोहोरो रजिस्ट्रेसन शुल्क नलिने भन्ने लाइनबाट जुन कुरो आएको कारणले राष्ट्रिय परीक्षा बोर्डले त्यसको लागि नेपाल सरकारले त्यो रजिस्ट्रेसन शुल्क नेपाल सरकारले दिने गरी अहिले चाहिँ के छ भने आगामी वर्षदेखि त्यो रजिस्ट्रेसन शुल्क कक्षा 11मा लिने जुन किसिमको दर्ता शुल्क, विषय दर्ता शुल्क नलिने लाइनमा डिसिजन गरेर त्यो सार्वजनिक गरेको हो। त्यसो भएर पनि मैले के अनुरोध गर्न चाहेँ भने कक्षा 11मा विषय दर्ता हुन्छ नै होइन, विषय दर्ता गर्नै पर्छ, तर रजिस्ट्रेसन शुल्क जुन विषय दर्ता शुल्कको विषय छ त्यो शुल्कको विषय नेपाल सरकारले सपोर्ट गर्ने लाइनमा त्यो कुरा अगाडि बढेको छ। एक दोस्रो परीक्षा प्रणालीको कुरा यहाँले उठाउनुभयो। अहिले सबैभन्दा मैले अघि पनि इन्डिकेट गरेको छु, तिनवटा परीक्षाको परीक्षा प्रणालीभित्र तिनवटा आयामहरू, तिनवटा चाहिँ कम्पोनेन्टहरू छ। एउटा परीक्षा पर्व, परीक्षा के अरे प्लानिङको कुरा छ। परीक्षा चाहिँ एक्जामिनेसनको प्लानिङको कुरा गर्दा बित्तिकै प्रश्नपत्र निर्माणको कुरा र प्रश्नपत्र मोडरेसनको कुरा, हामीले चाहिँ जहिलेसुकै काठमाडौँ उपत्यकाभित्रका शिक्षकहरूलाई परीक्षा नियन्त्रकज्यूले केही बोलाएर तपाईँले प्रश्न बनाइदिनुहोस् अनि त्यसपछि हामीले परीक्षा लिने भनेर विगतको हाम्रो प्र्याक्टिस त त्यही हो, उपत्यकाभित्रका खास खास शिक्षक साथीहरूलाई। तर अहिले चाहिँ के छ भने राष्ट्रिय परीक्षा बोर्डले यो काठमाडौँभित्रका शिक्षकले मात्रै परीक्षाको प्रश्नपत्र बनाउने होइन कि सबै प्रदेशका शिक्षकहरूलाई प्रश्नपत्र बनाउनको लागि ट्रेनिङ दिनुपर्छ र त्यही ट्रेनिङ दिनको लागि कार्यशालाहरू सञ्चालन गर्नको लागि त्यहाँबाट चाहिँ प्रश्न निर्माण गर्ने, आइटम निर्माण गर्ने, आइटम चाहिँ ब्याङ्किङ गर्ने, त्यो ब्याङ्कमा राख्ने र त्यो फेरि चाहिँ नदोहोरिने गरी ती प्रश्नहरू सोध्ने र त्यसमा चाहिँ नलेज मात्रै होइन, नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटीसम्मका प्रश्नहरू बनाउने, त्यो लाइनबाट चाहिँ राष्ट्रिय परीक्षा बोर्डले अहिले कामहरू गरिरहेको छ। मैले अघि पनि त्यो गरेँ। दोस्रो, प्लानिङ राम्रो भएन भने के हो त भने विद्यार्थीहरूले उत्तर पुस्तिकामा के अरे उत्तर लेख्न सक्दैनन् परीक्षामा। दोस्रो के हो त भन्दाखेरि त्यसभित्र यदि चाहिँ त्यो प्रश्न अनुसारको उत्तर लेख्नको लागि विद्यार्थीले परीक्षामा उत्तर लेख्नको लागि राम्रो चाहिँ नतिजा एचिभमेन्ट ल्याउनको लागि क्लासरुम डेलिभरी राम्रो भएन भने त त्यो त माथि त राम्रो त हुन सक्दैन। दोस्रो कुरा। र तेस्रो कुरा के हो त भने त्यो करिकुलम अनुसार अहिले चाहिँ हामीले जुन हिसाबले करिकुलम अनुसारको प्रश्नपत्र, प्रश्नपत्र अनुसारको डेलिभरी पछि चाहिँ नतिजा प्रकाशनसम्म हामीले पुग्नु चाहिँ पर्यो। त्यसैले यहाँनिरको मेजर कुरो के हो त भने कहिलेकाहीँ करिकुलम हाम्रो कन्टेक्स्टमा विद्यार्थीले के अरे उसले चाहिँ विद्यार्थीलाई चाहिँ पुग्ने गरी हो अथवा कमजोर छ अथवा धेरै छ, लोडेड छ, के छ, हामीले बेला बेलामा करिकुलम पनि रिभ्यू गर्नु आवश्यक चाहिँ छ। अहिले कतिपय सन्दर्भमा करिकुलम होइन कि त्यो कन्टेन्ट चाहिँ कुनै कुनै विषयहरूमा कन्टेन्ट धेरै भयो थोरै भयो भन्ने पनि कुराहरू आएको छ। तर हामीले चाहिँ हरेक 10 वर्षमा जुन किसिमको करिकुलम रिभ्यू गर्छौँ, अबको सन्दर्भमा 2076 को करिकुलमलाई बिचमा चाहिँ 5 वर्षमा त्यो रिभ्यू र त्यसपछि 10 वर्षमा पुरै गर्ने गरी करिकुलम भनेको कस्तो हो भने विश्वमा आएको परिवर्तनसँगै करिकुलम भनेको एकदमै डाइनामिक प्रोसेस हो र हामीले रिभ्यू गर्दै जान आवश्यक छ। त्यसैले अहिलेको कन्टेक्स्टमा केही करिकुलम रिभ्यू गर्न आवश्यक छ। तर सबभन्दा बढ्ता त्यसपछि चाहिँ हामीले क्लासरुम डेलिभरीको कुरा, परीक्षाको लागि जब त्यो प्रश्नपत्र चाहिँ विद्यार्थीले जान्ने कि नजान्ने बनाउनको लागि क्लासरुम डेलिभरी राम्रो भएको भए त त्यो चाहिँ राम्रो गर्न सक्छन्। त्यसैले मेजर कुरो क्लासरुम डेलिभरी नै हो। हामीले क्लासरुम डेलिभरीलाई टिचर सपोर्ट गर्न आवश्यक छ र क्लासरुम डेलिभरी सबैभन्दा राम्रो गर्न आवश्यक छ। अर्को कम्पोनेन्ट मैले अघि यहाँलाई दोस्रो कम्पोनेन्ट भनेको एडमिनिस्ट्रेसनको कुरा आउनुभयो। प्लानिङ पछि एडमिनिस्ट्रेसन हो। त्यो एडमिनिस्ट्रेसन, परीक्षाको एडमिनिस्ट्रेसनमा सबैभन्दा त्यो एडमिनिस्ट्रेसनमा पनि सबभन्दा ठुलो समस्या छ कि के समस्या त हामीले हरेक ठाउँमा एउटै किसिमको एडमिनिस्ट्रेटिभ प्रोसेसबाट परीक्षा लिन सक्यौँ कि सकेनौँ, त्यो जिम्मेवारी राष्ट्रिय परीक्षा बोर्डको मात्रै होइन, हामी सबैको जिम्मेवारी हो। प्रश्न निर्माण गर्ने कुरामा फाइनल गर्ने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डको महत्त्वपूर्ण चाहिँ जिम्मेवारी छ भने एडमिनिस्ट्रेसनमा स्कुलको जुन जुन ठाउँमा परीक्षा केन्द्रहरू बन्छ त्यहाँको चाहिँ परीक्षाको चाहिँ जुन हिसाबले चाहिँ विशेष गरी परीक्षामा चाहिँ जुन हिसाबको के भन्छ सुपरिन्टेन्डेन्ट भन्छौँ हामीले होइन, त्यसपछि निरीक्षक भन्छौँ। त्यो सुपरिन्टेन्डेन्ट र निरीक्षकहरूको इथिक्सको सबभन्दा ठुलो प्रश्न छ। हामीले त्यहाँका विद्यार्थीलाई कसरी परीक्षा सञ्चालन गरायौँ भन्ने कुराले पनि ठुलो चाहिँ महत्त्व राख्छ। त्यसैले त्यो बेला त्यसको लागि चाहिँ हामीले महत्त्वपूर्ण हिसाबबाट विद्यालयहरू, त्यसपछि अभिभावकहरू, त्यसपछि स्थानीय निकायहरू र त्यसपछि अभिभावकहरू, विद्यालय व्यवस्थापन समितिले सहयोग गर्नुपर्छ। यो साझा जिम्मेवारी हो। त्यसपछि तेस्रो सबभन्दा मेजर कुरो के भने उत्तर पुस्तिका परीक्षणको कुरा हो। उत्तर पुस्तिका परीक्षणमा अहिले त यहाँहरूले देख्नु भएको छ कि अघि नै मैले भने कि रिटोटलिङबाट विद्यार्थी पास हुने, भित्र चाहिँ जाँचेकै छैन कतिपय सन्दर्भमा, अनि बाहिर चाहिँ नम्बर अनि चेन्ज त हुने भयो। कतिपय ठाउँमा भित्र जाँचेको कुरा बाहिर चाहिँ टिप्दाखेरि गल्ती गरेको छ, त्यहाँ पनि परिवर्तन हुने भयो। यो परिवेशको सन्दर्भमा पनि हामीले महत्त्वपूर्ण रूपबाट हेर्नुपर्छ र अन्तिममा नतिजालाई निकाल्ने, एनालाइसिस गर्ने, प्रोसेसिङ गर्ने कुरामा पनि केही फरक पर्न सक्छ। त्यसैले यो कुराहरूमा यो तिनटै पक्ष सबै ठाउँ उत्तिकै महत्त्वपूर्ण छन्, कुनै घटी र कुनै बढी छैन। तर यी सबै कुराहरूको मेजर क्रक्स कहाँ हो त भन्दाखेरि क्लासरुम डेलिभरी हो। त्यसैले सबभन्दा मेजर कुरा क्लासरुम डेलिभरी राम्रो भयो भने एकदमै राम्रो हुन्छ र शिक्षक चाहिँ त्यही लाइनबाट तयार हुन आवश्यक छ। र अहिलेको कन्टेक्स्टमा मैले अघि भनेको कुरा पनि शिक्षक तयारीलाई एकदमै महत्त्वपूर्ण रूपबाट पाटो हेर्नु पर्यो। र अर्को कुरा के छ भने हामीले जबसम्म यी सबै कुरा भनेर मात्रै पुग्ने छैन, गर्नको लागि डाइमेन्सन, शिक्षाको क्यारेक्टर डाइमेन्सन सबभन्दा मेजर हो। हामीले जबसम्म नलेज मात्रै भएर, स्किल मात्रै भएर हुँदैन, क्यारेक्टर हामीले रियल रूपमा काम गर्न सकेनौँ भने केही पनि हुन सक्दैन। त्यसैले रियल रूपमा प्र्याक्टिसमा हामीले चाहिँ त्यो कुराहरू गर्नको लागि हामी प्रतिबद्ध हुनु पर्यो र गरेर देखाउन चाहिँ पर्यो। मैले यो कुराको लागि हामी सबै तयार हुनु पर्यो। मैले यति कुरा अनुरोध गर्न चाहेँ र यहाँले उठाएको प्रश्नको लागि धन्यवाद दिएर फेरि एकपटक चाहिँ यो कार्यक्रमकै तर्फबाट पनि धन्यवाद दिएर मेरो आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
संगठनका केन्द्रीय अध्यक्ष सुभाष न्यौपानेज्यू, केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू, बागमती प्रदेशका अध्यक्ष नारायण कर्मा कार्की लगायत पदाधिकारी सदस्यज्यूहरू, यसैगरी जिल्ला समितिका पदाधिकारी सदस्यज्यूहरू, नगर समितिका अध्यक्ष पदाधिकारी सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित प्रिन्सिपल, निर्देशक तथा संस्थापकज्यूहरूप्रति नेसनल प्याप्सन काठमाडौँ जिल्लाले आयोजना गरेको यो छोटो छरितो अन्तर्क्रियात्मक कार्यक्रमको सन्दर्भमा उपस्थित रहनुभएका सम्पूर्ण तपाईँ आदरणीय बौद्धिक जनहरूमा जिल्ला समितिको अध्यक्षको हैसियतले र यहाँहरू सम्पूर्ण आयोजक समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विषय आज हामीले स्थापना दिवसको दिनमा शिक्षा क्षेत्रमा भइरहेका कतिपय शैक्षिक गतिविधिहरू र शिक्षाले निर्दिष्ट गरेका राष्ट्रिय उद्देश्यहरूलाई पुरा गर्ने सन्दर्भमा गरिएका मूल्याङ्कनका विभिन्न परिपाटीहरू त्यो विषयमा साक्षात्कार गराउने उद्देश्यले आजको कार्यक्रम आयोजना गरिएको हो। यसमा तपाईँ जसले सहभागिता जनाउनुभयो, आफ्नो समयलाई व्यवस्थापन गरेर यहाँहरू सबैप्रति सङ्गठनको तर्फबाट कृतज्ञता व्यक्त गर्दछु। र अन्य धेरै विषयवस्तुहरू उठेको हुनाले मैले यहाँ धेरै चर्चा गर्न सान्दर्भिक छैन। हामी साङ्गठनिक ढङ्गले पनि एउटा फेजमा, एउटा विषम परिस्थितिमा अगाडि बढिरहेका कुराहरू यहाँहरूलाई जानकारी छ। यसका निम्ति अग्रजहरूले राखिसक्नु भएको छ। हामी विभिन्न चरणहरू पार गर्ने सन्दर्भमा अब्सट्याकल्सहरू धेरै आउने गर्दछन्। यो सङ्गठनको एउटा जीवन हो, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन। यसकारण सङ्गठनको जीवनमा कहिलेकाहीँ तलमाथि हुनसक्छ, होचो अर्गेलहरू हुनसक्छ, फरक दृष्टिकोणहरू आउन सक्छ, विचारहरू फरक आउन सक्छ, तर आखिर सङ्गठन सङ्गठन नै हो। सबैको विचारहरूलाई विश्लेषणसहित संश्लेषण गरेर जाने निर्णायक मोड नै सङ्गठनको एचिभमेन्ट हो। यसका लागि अहिले केन्द्र होस् या प्रदेश होस् या जिल्ला होस् या पालिका होस्, हामी सबैको मथिङ्गलहरू विश्लेषणमा तल्लीन छन्। हाम्रो भनाइहरू, हाम्रा आवाजहरू, हाम्रा पेसा, हाम्रा व्यवसायहरू, हाम्रा सङ्गठनका मर्म र धर्महरूलाई एकाकार ढङ्गले अगाडि बढाउने सन्दर्भमा हामी जुटिरहेका छौँ। यसै सन्दर्भमा अहिले कहाँ केन्द्रमा कता के भयो, कता तन्कियो, कता खुम्चियो भन्ने विषयभन्दा पनि सिङ्गो निजी क्षेत्रको शिक्षालयहरूमा आएका एउटा प्रहारहरू, शिक्षालयमा आइरहेका जुन खालको समस्याहरू, चुनौतीहरू छन्, त्यसलाई चिर्नको निमित्त सङ्गठनले जुन अहम भूमिकाहरू निर्वाह गर्नुपर्छ, यसका निम्ति खुल्ला रूपमा सबै सदस्यको बिचमा, सबै जिल्लाको बिचमा, सबै पालिकाको बिचमा गएर एउटा नीतिगत तहमा छलफल गर्ने, अबको दिनमा निजी विद्यालय सञ्चालनको निम्ति आउने समस्याहरूको बारेमा छलफल गर्ने, त्यसलाई निराकरणको निम्ति एउटा कन्क्लुजन निकाल्ने र यसले अबको दिनमा 10 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडि नेपालको राष्ट्रिय शिक्षाको प्रारूपहरू कस्तो बनाउने र निजी क्षेत्रको यो भूमिकाहरू शिक्षाको उद्देश्य पुरा गर्नको निमित्त, सामाजिक रूपान्तरणको निमित्त निजी क्षेत्रको विद्यालयहरूको भूमिका के हुन्छन् भन्ने विषयवस्तुलाई आम रूपमा छलफल गर्नको निमित्त केन्द्रीय समितिले यही माघ 2 र 3 गते कास्कीमा एउटा बृहत विस्तारित बैठकको आयोजना गरेको छ। यो बैठकमा हामीलाई सर्कुलर आइसकेको छ कि सम्बन्धित पालिकासम्मको उपस्थितिमा यो एउटा विस्तारित भेला आयोजना गर्ने। अघि पनि सरले राख्नुभयो, यो कुनै गुटको भेला होइन, कुनै व्यक्तिको भेला होइन। अब हामी नेसनल प्याप्सनलाई एकाकार बनाउने अभियानमा एकताबद्ध ढङ्गले, सुदृढीकरण ढङ्गले अगाडि बढाउने सन्दर्भमा तल्लो स्टेक होल्डरसम्म बसेर हामीले छलफल गर्न जरुरी छ। कसरी जाने, कुन उद्देश्यका साथ जाने र कुन योजनाका साथ जाने र हाम्रा पेसा, हाम्रो लगानी, हाम्रा चाहिँ भविष्यहरू कसरी सुदृढ गराउन सकिन्छ भन्ने कुरा सम्बन्धित स्टेक होल्डरसँगको छलफल र उहाँको सुझाव अनुसार मात्रै अब नेसनल प्याप्सन अगाडि बढ्नुपर्छ भन्ने ठम्मैका साथ सङ्गठनले एउटा भेला आयोजना गरेको हुनाले म काठमाडौँ जिल्ला समितिका पदाधिकारी साथीहरूलाई अनिवार्य त्यो भेलामा सहभागी हुन हार्दिक अनुरोध र आज यही बैठकबाट अथवा यही कार्यक्रम मार्फत यहाँलाई म सूचना जारी गर्न चाहन्छु र सम्बन्धित पालिकाका अध्यक्ष र सचिवलाई, अध्यक्ष र सचिव र कोषाध्यक्षलाई पालिकाको चाहिँ काठमाडौँ जिल्लाभित्रका हाम्रा समितिका अध्यक्ष, सचिव र कोषाध्यक्षलाई त्यो विस्तारित भेलामा अनिवार्य सहभागी हुनको पनि म अनुरोध गर्न चाहन्छु। 2 गते 1 बजे पोखरामा त्यो कार्यक्रम हुने भएको हुनाले पालिकाको चाहिँ, मैले पालिकाको भने जिल्लाको चाहिँ पिबिएसटी भनेपछि यहाँले बुझिहाल्नुहुन्छ। अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र सहसचिवसम्मका साथीहरूलाई, जिल्लाको साथीहरूलाई त्यहाँ उपस्थित हुन अनिवार्य छ। पालिकाको हकमा भने मैले एकजना बनाएर अनुरोध गरेको छु, अध्यक्ष र सचिव र कोषाध्यक्षसम्म 3जनालाई त्यो विस्तारित भेलामा अनिवार्य रूपमा सहभागी हुन र आफ्नो कुराहरू राख्न, आफ्नो विचारहरू त्यहाँनिर चाहिँ बुलन्द गर्न र सङ्गठनलाई कुन रूपमा लाने अबको दिनमा भन्ने खालको एउटा व्यापक छलफल हुने कार्यक्रममा अनिवार्य रूपमा त्यहाँ सहभागी हुन जरुरी छ। होइन भने हामीले अन्त कतै बसेर मात्र यसको कुराकानी गर्ने, अब के हुन्छ सङ्गठन, कता जान्छ सङ्गठन, कसले बनाउँछ देश, होइन, देश हामीले बनाउने हो, सङ्गठन हामीले बनाउने हो, योजना हामीले तर्जुमा गर्ने हो र त्यो कार्यान्वयन गरेर हाम्रो विद्यालयहरू, हाम्रो पेसालाई सुनिश्चित गर्ने, हाम्रा बालबालिकाको शैक्षिक भविष्यलाई सुनिश्चित गर्ने अभियानमा नेसनल प्याप्सनको भूमिका अनिवार्य र महत्त्वपूर्ण रहनेछ र रहनुपर्छ भन्ने उद्घोष आजको कार्यक्रमको रहेको छ। यो कुराहरू यहाँको बिचमा मैले अनुरोध गर्दै फेरि पनि स्थापना दिवसले नेसनल प्याप्सन अहिले 2200 भन्दा बढी सदस्य विद्यालयको बिचमा फैलिएको एउटा बृहत्तर सङ्गठन हो। यसलाई खुम्च्याउने, यसलाई सङ्कुचन गर्ने र फेरि यसलाई कुनै लिमिटेसनमा ल्याएर सानो घेरामा बनाउने काम अबको दिनको एकाडेमिक हिसाबले पनि यो नेसनल प्याप्सनले गर्नु हुँदैन र गर्दैन। यो कुरामा हामी सबै सचेत हुन जरुरी छ र आम रूपमा शैक्षिक विकासको निमित्त, समाज रूपान्तरणको निमित्त र यो राष्ट्रले बोकेको एउटा राष्ट्रिय शैक्षिक अभिभारको जिम्मेवारी पुरा गर्ने भूमिका र त्यो महत्त्वपूर्ण जिम्मेवारी एकाउन्टेबिलिटी चाहिँ नेसनल प्याप्सनको काँधमा आएको हुनाले यो कुरालाई मनन गरेर सबै साथीहरूले, सबै नेसनल प्याप्सनेट साथीहरू चाहिँ यो एकाकार गर्ने, एकताको राष्ट्रिय महाधिवेशन गराउने सन्दर्भमा अहिले जुन खालको देशव्यापी सबै जिल्लाहरूबाट यो भेला बोलाइएको छ, त्यो भेलामा द्वया अध्यक्षज्यूहरू पाण्डव हमाल र सुभाष नेउपाने द्वया सहितको त्यो उपस्थितिमा भेला आयोजना आह्वान गरेको हुनाले फेरि पनि यो जेरो लेभलको कामबाट फेरि उठेर एउटा सिङ्गो राष्ट्रिय विरासत कायम गर्ने नेसनल प्याप्सनको इतिहासलाई थप रचनात्मक ढङ्गले अगाडि बढाउने सन्दर्भमा जुन भेला आयोजना गरेको छ, यसमा सबै जिल्ला समितिका मैले अघि उद्घोष गरेका जिम्मेवार पदाधिकारीहरू र पालिकाका पदाधिकारीज्यूहरूलाई अनिवार्य रूपमा 2 गते पोखरामा हुने त्यो भेलामा सहभागी हुनको निम्ति म विनम्र अनुरोध र आग्रह गर्दै फेरि पनि यो कार्यक्रमलाई महत्त्व ठानेर महत्त्वपूर्ण समय दिएर आउनुभएका आजको प्रमुख अतिथि आदरणीय मासराम शर्माज्यू लगायत सङ्गठनका केन्द्रीय अग्रजहरू, प्रदेश, जिल्ला सबैलाई यो स्थापना दिवसले सबैको सकारात्मक सोच र सबैलाई एकाकार भएर एकताबद्ध ढङ्गले नेसनल प्याप्सनको इतिहास अझ थप मजबुत बनाउने अभियानमा सबै लाग्ने सद्बुद्धि हामी सबैमा कायम होस् भन्ने स्थापना दिवसको हार्दिक शुभेच्छा सहित आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको औपचारिक रूपमा घोषणा गर्दछु र सबैलाई लन्च लिएर मात्र बिदा हुनको निम्ति अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेसनल प्याप्सन।